अहिले आजको दिनमा जति पनि खेलाडीहरू पायौँ नि, त्यो चाहिँ हाम्रो लकले पाएको हो भन्छु क्या मैले। अन्जिला जस्तो खेलाडी होइन, जो जस्तो स्ट्रगलबाट आएको छ, साम्बा जस्तो प्लेयर कुन स्ट्रगलबाट आएको छ होइन। अहिले अब पछिल्लो समय सविता भनौँ, उसको अब एक हिसाबले उसले जसरी उसले डेभलपमेन्ट गर्दै गएछ युथ लेभलमा, रेखा होइन, प्रीति अभियसली होइन। सो यो चाहिँ हामीले लकले पाएको क्या भने अन्जिला यस्तो क्यारेक्टर हो कि she puts her team first क्या। मलाई ऊ टिमको क्याप्टेन हुनलाई नै कतिवटा स्टेज पार गरेर आएको मान्छे हो नि त, त्यत्तिकै नेपालको क्याप्टेन हुँदैन क्या। जस्ट because तपाईँ गोलकिपर हो अथवा दुई तिनवटा गेम तपाईँले राम्रो गर्यो भन्दैमा तपाईँ क्याप्टेन हुँदैन क्या। She has done a lot of thing for this country र उसको आफ्नो गेम प्लेमा पनि उसले आफ्नो टिमलाई जसरी उसले ओरिएन्ट गर्छ, जुन जुन हिसाबले उसले चाहिँ अर्केस्ट्रेट गर्छ आफ्नो टिमलाई, त्यही भएर ऊ क्याप्टेन हो। अब लिभरपुलको अहिलेको one of the star players Dominik Szoboszlai चाहिँ उहाँले नै निकालेको खेलाडी भन्छ क्या।
ए।
त्यो प्रकारको क्यालिबरको मान्छे हो उहाँ होइन। सो त्यो प्रकारको प्रोफाइलको मान्छे नेपाल आएर नेपालको टिमलाई सम्हाल्नु भनेको it's a big thing.
Easily.
Samba आउनुभयो, one of the most prolific players ever, in fact the best player ever in Nepalese women's football history. उहाँले पेनल्टी मिस गर्नुभयो। उहाँले गोलकिपरलाई त डिसिभ गर्नुभएको थियो, गोलकिपरलाई अपोजिट वेमा पठाउनु भयो, केही हदको केही मात्राको मात्र त्यो क्यालकुलेसन मिस्टेक, इनसाइड गएको बल आउटस्विङ भएर गएर गोल पोस्टमा लाएर फर्केर आयो होइन।
हो।
भनेको अब प्रेसर त भइहाल्छ होइन। त्यो पेनल्टीमा कस्तो हुन्छ भने तपाईँको फर्स्ट जसले पेनल्टी लिन्छ होइन, उसलाई एक स्टेप एडभान्टेज चाहिँ हुन्छ क्या।
फर्स्ट गर्नेलाई है।
फुटबलमा भने अघि भने जस्तै there is a 60% chance the team wins भन्छ क्या। अब परिसक्यो, अब आइसकेपछि त च्यालेन्ज फेस गर्नै पऱ्यो। रिङमा उत्रिसकेपछि तपाईँको अपोनेन्ट आइसकेपछि त तपाईँ you have to face it.
गर्नु पऱ्यो।
हामीले फेस गऱ्यौँ, हामीले के हदसम्म एउटा सानो लक्की मोमेन्ट पनि देखियो भनौँ कि अथवा डिजर्भिङ लक्की मोमेन्ट भनौँ त्यसलाई चाहिँ, त्यो पनि देखियो। तर अझै भनौँ न लेट्स चाहिँ जति हामीले फाइट गर्नुपर्ने थियो अथवा जति हामी बेस्ट पोटेन्सियल हाम्रो अझै पनि निखार्न सकिन्थ्यो, हाम्रो जुन सिलिङ थियो त्यहाँसम्म अलिकति पुगिएन कि भन्ने केही कुराहरू अझै पनि छ। आनन्दले भित्र लिएर गएर डिबक्समा लिएर गएर त्यति बेलासम्म ट्र्याक ब्याक गर्ने खेलाडी पनि थिएन, गोलकिपर एक्लै थियो, गोलकिपरले ट्राई गर्यो सकेन होइन। डिफेन्सिभ प्लेयर पछाडि हुनुहुन्थ्यो, उहाँले बचाउनु गर्नु, उहाँले पनि सकेन, उहाँकै खुट्टामा लगाएर छिरेर गयो। भनेपछि हामी चाहिँ प्रिपेयर थिएनौँ कि त्यो प्रकारको एकैचोटि ओभरलोड अट्याकको लागि होइन। सो त्यहाँनिर चाहिँ त्यो फर्स्ट 15 मिनट्समा हामीले चाहिँ एकदमै डेफिसिट कन्सिड गर्न पुग्यो। तर त्यसपछि जुन प्रकारको खेल देखायो नेपालले, त्यसपछि नेपाल अलिकति सलिड भयो, बिस्तारै ब्याक फोरमा आफ्नो चाहिँ सिस्टम मिलाउन थाल्यो, त्यसपछि बिस्तारै आफ्नो प्रोग्रेसन्सहरू गर्न थाल्यो। त्यसपछि नेपालले जुन प्रकारको गेम देखायो त्यो if not the best but one of the best performance थियो क्या नेपालको।
ल अभिनव सर, welcome. एकदमै खुसी लाग्यो तपाईँ आइदिनु भयो होइन। कतिको कार्यव्यस्तता थियो होइन, अनेक थियो होला कामहरू, तर पनि एकदमै आइदिनु भयो। फेरि यो हट टपिक भएकोले भलै हामी अलिकति दुखी छौँ, तर पनि यो विषयमा चर्चा परिचर्चा गर्न पर्छ, किनभने तपाईँ जस्तो नेपालको एउटा राम्रो कमेन्टेटर अनि फुटबल बुझेको मान्छे तपाईँ आएर केही कुराहरू गरिदिनु भयो भने मेबी हाम्रो स्पोर्ट्स क्षेत्रमा रुचि राख्ने मान्छेहरूलाई पनि केही पक्कै पनि राम्रो कुराहरू हुन्छ होला भन्ने हिसाबले पनि तपाईँलाई बोलाएँ, तपाईँ आइदिनु भयो।
Obviously.
Thank you very much, thank you so much for coming.
Thank you so much Vishwa sir, एकदमै खुसी लाग्छ जहिले पनि विश्व सरलाई भेट्छु म। हाम्रो अब एउटा स्पोर्ट्स लभर भएको हिसाबले त्यो एउटा भाइब पनि मिल्छ।
हो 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 हो
अनि I think yes, I am really glad to be here. Thank you for inviting.
हजुर, Okay। अब सुरुमै विषय प्रवेश नै गरौँ न। जस्तो अब नेपालले एउटा इतिहास कोर्ने मौका गुमायो भनौँ न होइन, हामी स्तब्ध छौँ एक हिसाबले भन्यो भने। यसलाई चाहिँ तपाईँ एउटा स्पोर्ट्सको जर्नलिस्ट भनौँ या नेपालमा कमेन्ट्री गर्नेहरू मध्येमा तपाईँ टप मोस्टमा हुनुहुन्छ होइन, त्यो हिसाबले हेर्दाखेरि के पाउनुभयो, तपाईँको फर्स्ट प्रतिक्रिया के हुन्छ यसमा?
फर्स्ट प्रतिक्रिया त एब्सोल्युटली डेभस्टेटेड होइन, किनकि नेपालको लागि एउटा गोल्डन गेट थियो क्या होइन।
हो हो
यसमा चाहिँ हामीले जतिसुकै डिनाइ गरे पनि, जतिसुकै तपाईँ पोजिटिभ हुन खोजे पनि, अप्टिमिस्टिक हुन खोजे पनि त्यो एउटा दुःख छँदैछ।
एक्ज्याक्टली।
हामीले यो एउटा गेम जितेको भए यो एउटा गेमले अर्को तिनवटा टुर्नामेन्टको बाटो खोल्थ्यो क्या हाम्रो लागि।
हो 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 हो
नेमली पहिलो कुरो एसियन क्वालिफायर्स अस्ट्रेलिया, दोस्रो वर्ल्ड कप क्वालिफायर्सको लागि पनि त्यो एउटा अझै पनि प्रोबेबिलिटी बाँकी हुन्थ्यो भने सँगसँगै ओलम्पिक क्वालिफायर्सको 2028को पनि सँगसँगै त्यो बाटो खोल्थ्यो। सो त्यसले गर्दै गर्दा तपाईँको चाहिँ एकदमै ठुलो यो दुःखको क्षण हो, एउटा ठुलो डेभस्टेसन भएको छ नेपाली फुटबलमा।
सो I think जतिसुकै त्यो भित्रबाट हुन्छ नि, तपाईँ एज अ जर्नलिस्ट तपाईँले त्यो डिप्लोमेसी, त्यो अप्टिमिजम ल्याउनु खोज्नुहुन्छ कि जहिले पनि यो ठिकै छ नि त, there is a positive side होइन त भन्ने एउटा डिप्लोमेसी ल्याउनु खोज्नुहुन्छ, तर त्यो ल्याउन सकिएकै छैन क्या अझै पनि। त्यो हारले दुःखले अझै पनि चपेटामा राखेको छ। बट then again यसो सोच्दै गर्दाखेरि अब सायद एक दुई दिनपछि त अलिकति सेन्सेसमा आइसकेपछि सायद म के सोध्छु होला भने अझै पनि टाइम त बाँकी छ हामीसँग। स्पेसली अब 31को वर्ल्ड कपको लागि तपाईँले अब प्रिपेरेसन गर्ने हो भने चाहिँ it's a very very optimistic thing, किनकि भनौँ न जुन कोर टिम छ हामीसँग, हामीले अब यसलाई युटिलाइज गर्नको लागि अझै पनि भनौँ न एउटा टाइम त छँदैछ। बट then again योपालिको अपर्च्युनिटी चाहिँ मिस भयो। योपालि चाहिँ अब एकदमै इम्पोर्टेन्टै म्याच थियो। के एङ्गलबाट हेर्दै गर्दा नेपाल चाहिँ कता कता अलिकति अनलकी हो कि भन्ने पनि देखियो। Not only in the game, तपाईँले अब गेममा पनि देख्नुभयो भने यो एसियन क्वालिफायरसम्मको अहिलेसम्मको टप स्कोररले पेनल्टी मिस गर्नु होइन, एकदमै राम्रो पर्फर्म गरिरहेको गोलकिपरले भनौँ न तपाईँको पर्फर्मेन्स नदिनु, हुन त अब त्यो टेस्ट पनि भएको थिएन, त्यो चाहिँ एट the wrong time आयो कि भन्ने पनि छ। अनि अर्को कुरा चाहिँ तपाईँको जस्तै अब हामीले साउथ एसियामा हेर्ने हो भने इन्डिया कम्पेरिटिभली है, अब उहाँहरूको चाहिँ अपोनेन्ट सजिलो हाम्रो गाह्रो भन्ने होइन, कम्पेरिटिभली उहाँहरूको अलिकति हामीभन्दा माइल्ड थियो ग्रुप होइन, 5 टिम ग्रुपमा हुनुहुन्थ्यो उहाँहरू।
ओके।
बङ्गलादेशको म्यानमारसँग परेको थियो, म्यानमारकै होममा, म्यानमार जुन नेपाललाई आएर नेपालकै होममा हराएर गएको थियो फाइनल केही समय अगाडि भएको नेसनल भनौँ न नेसन्स लिगको टुर्नामेन्टमा। बिटेबल टिम नै हो म्यानमार, तर सजिलो थिएन, तथापि उनीहरूलाई पनि केही हदसम्म केही कम्फर्ट भयो कि भन्ने कुरा पनि हो। तर नेपालको लागि चाहिँ अझै पनि के हुनसक्थ्यो भने हामी अझै अलिकति कम्फर्टेबल ग्रुपमा चाहिँ पर्न सक्थ्यौँ कि भन्ने पनि थियो।
ओके।
उज्बेकिस्तान जस्तो टिम जो अहिले अब मेन्समा त they are playing the World Cup 2026को होइन, वुमेन्समा पनि उनीहरूको त्यो एउटा प्रोग्रेसन देखिरहेछ। सो त्यो बाटोमा चाहिँ अलिकति सजिलो ग्रुपमा परेको भए हुन्थ्यो कि भन्ने हुन्थ्यो नि त। त्यो पटमा पर्दाखेरि प्लेसमेन्ट गर्दाखेरि चाहिँ अब परिसक्यो, अब आइसकेपछि त च्यालेन्ज फेस गर्नै पऱ्यो। रिङमा उत्रिसकेपछि तपाईँको अपोनेन्ट आइसकेपछि त तपाईँ you have to face it.
गर्नु पर्यो।
हामीले फेस गऱ्यौँ, हामीले के हदसम्म एउटा सानो लक्की मोमेन्ट पनि देखियो भनौँ कि अथवा डिजर्भिङ लक्की मोमेन्ट भनौँ त्यसलाई चाहिँ, त्यो पनि देखियो। तर अझै भनौँ न लेट्स चाहिँ जति हामीले फाइट गर्नुपर्ने थियो अथवा जति हामी बेस्ट पोटेन्सियल हाम्रो अझै पनि निखार्न सकिन्थ्यो, हाम्रो जुन सिलिङ थियो त्यहाँसम्म अलिकति पुगिएन कि भन्ने केही कुराहरू अझै पनि छ, केही हदसम्म पनि छ, केही एस्पेक्टसम्म छ। भयो भने कतिवटा इन्सिडेन्टमा यस्तो देखिन्छ, कुनै कुनै टिम तपाईँको एकदमै पोटेन्सियल भएर पनि फाइनल पुगेपछि हार्ने होइन, अथवा चाहिँ तपाईँको पिएसजीकै कुरा गरौँ न, तपाईँले कतिचोटि उनीहरू होइन एक योभन्दा अगाडि पनि तपाईँको एकदमै धेरै पोटेन्सियल भए पनि semi final final semi final final होइन। इन्टर मिलानको पनि अहिले पछिल्लो समय त्यही देखिराखेको छ, रियल मड्रिडको पनि त्यही देखिएको थियो टाइम एक टाइममा भने, लिभरपुलको त्यही देखियो होइन। उनीहरूले फर्स्ट अटेम्प्टमा जितेको थिएन, सेकेन्ड अटेम्पमा मात्रै जितेको थियो होइन। त्यो भनेको चाहिँ फाइनल पुगिसकेपछि त्यो डिफ्रेन्ट लेभलको प्रेसर हुन्छ क्या। त्यो लेभलको प्रेसरलाई कतिचोटि धानेको छ त तपाईँको टिमले, त्यो लेभलको प्रेसरहरूलाई चाहिँ कतिचोटि लिभ गरेको छ लाइभली रूपमा होइन। कतिचोटि हामीले त्यो प्रकारको प्रेसर पेनल्टी मोमेन्ट्सहरूमा हामीले पुगेर हामीले त्यो चिजलाई अनुभूति गरिसकेका छौँ त, जुन नेपालको केसमा अलिक कम नै छ म्याच एक्सपोजरको हिसाबले र सँगसँगै हामीले भनौँ न एक हिसाबले कतिचोटि हामीले त्यो प्रेसरमा पुग्यौँ भन्ने इन्सिडेन्ट्सको हिसाबले हामी धेरै कम नै छौँ। So this is a learning curve. हामीले चाहिँ यसलाई चाहिँ एउटा सिकाइको रूपमा लिनुपर्छ र एकदमै हार्ड वेमा सिक्नु पऱ्यो भन्छु मैले चाहिँ, एकदमै टफ वेमा सिक्नु पऱ्यो। अब मान्छेले लेसन लर्न गर्ने भन्छ नि, एकदमै हार्ड लेसन लर्न गर्नु पऱ्यो कि नेपालले अब 4 वर्ष कुर्नु पऱ्यो कि एक्कासी।
Oh my God.
So त्यो चाहिँ अलिकति गाह्रो भएको छ डाइजेस्ट गर्न पनि हरेक नेपालीलाई। But then again positives to take खोज्यो भने त पक्कै छ होइन।
छ छ।
त्यहाँनिर चाहिँ तपाईँले अब केही कुराहरू तपाईँले पोजिटिभ लिने हो भने अब प्याट्रिक डिवेल्डरको इम्प्याक्ट होइन, उसले जस्ट 19 डेज मात्र टिम हेरेको छ क्या, 19 दिन टिम हेरेर उसले यो टिम यतिको बनाएको छ भने it's good. अब आउने दिनमा एक वर्ष उसलाई हामीले चाहिँ उसको एक वर्षको कन्ट्र्याक्टलाई हामीले अनर गरेर अथवा रेस्पेक्ट गरेर हामीले उहाँलाई टाइम दियौँ भने त he will do wonders होइन। उहाँ भनेको प्याट्रिक डिवेल्डर यस्तो प्रकारको कोच हो, नेपालमा आएको one of the highest qualified coach भन्दा पनि फरक नपर्ला। पिपल माइट डिफर, तर मेरो लागि चाहिँ उहाँ भन्दै गर्दा अब हामीले रेड बुलको सिस्टम भनौँ न, रेड बुलको एकाडेमी सिस्टममा काम गरिसकेको, हङ्गरीको असिस्टेन्ट कोच भइसकेको मान्छे, हङ्गरी जुन वर्ल्ड कप खेल्ने टिम, यतिसम्म कि अब लिभरपुलको अहिलेको one of the star players Dominik Szoboszlai चाहिँ उहाँले नै निकालेको खेलाडी भन्छ क्या।
है। है। ए।
त्यो प्रकारको क्यालिबरको मान्छे हो उहाँ, होइन? सो त्यो प्रकारको प्रोफाइलको मान्छे नेपाल आएर नेपालको टिमलाई सम्हाल्नु भनेको it's a big thing. उसले पनि अब भनौँ न, उसँग कतिवटा अपर्च्युनिटिज थियो होला। त्योभन्दा अगाडि त उहाँ अब एनएसएलमा आउनु भएको थियो काठमाडौँ रेजर्सलाई सम्हाल्न। तर उहाँले नेपाललाई किन चुज गर्नुभयो होला भन्दै गर्दाखेरि हरेक कोचले एउटा च्यालेन्ज लिन्छ क्या एक टाइममा, होइन? एक टाइम, एउटा पिरियड अफ टाइममा चाहिँ उसले आफ्नो पोटेन्सियल प्रुभ गर्नलाई एउटा च्यालेन्ज लिन खोज्छ। एउटा माइनोरिटी टिमलाई लिएर किन नहोस्, होइन? हामीले होजे मोरिन्होको देखेको छौँ, होइन? अथवा उसले कुन प्रकारको सानो टिमहरूलाई चाहिँ उसले ठुलो बनाउन खोजेको अथवा केही हदसम्म अन्य कोचेसहरूको पनि देखिरहेको छौँ, होइन? सो त्यो प्रकारको प्रोफाइलको कोचले पनि त्यो एउटा च्यालेन्ज लिन खोज्छ नि। प्याट्रिक डुबेल्डरले त्यो च्यालेन्ज लिएको छ र हामीले चाहिँ उहाँको भ्याल्यु बुझेर उहाँलाई चाहिँ दिनुपर्ने फेसिलिटिज, उहाँलाई दिनुपर्ने सपोर्ट र उहाँलाई दिनुपर्ने मोरल एस्पेक्ट्सहरू चाहिँ त्यो हामीले पनि याद गर्नुपर्छ, होइन? कोचको लागि, उहाँको कोचिङ स्टाफको लागि। अहिले अलिकति फ्रेस स्क्वाड छ। सो त्यो बाटोमा चाहिँ ट्रान्जिसनमा छौँ हामी, होइन? अहिले अघि भने जस्तै 19 दिनमा केही पनि हुँदैन क्या। 19 डेजमा उहाँले चाहिँ अब जति ट्राई गर्नुभयो, जति उहाँले इम्प्लिमेन्ट गर्नुभयो, एउटा फ्लुइड स्टाइल अफ फुटबल हामीले देख्न पनि पायौँ, होइन? यो अहिलेसम्मको भरिको एसियन क्वालिफायर्समा सबभन्दा बेसी गोल गर्ने खेलाडी नेपालको हो, साबिता भण्डारी साम्बा, होइन? भनेको it's a big deal. हामीले चाहिँ त्यसबाट एकदमै पोजिटिभ लिने ठाउँ पनि छ। बट अब त्यही हो, अझै पनि त्यो अब आज भन्ने हो भने भोलिपल्टको दिन अझै पनि त्यो दुःख मरेको छैन, होइन? सो अझै पनि त्यो एकदमै गाह्रो भइरहेको, त्यो एकदमै सफोकेसन भइरहेको सिनारी पनि छ। एकदमै गाह्रो छ नेपाली फ्यान्सहरूलाई, सपोर्टर्सहरूलाई चाहिँ डाइजेस्ट गर्न। बट त्यही छ, अब बिस्तारै त्यो ग्लिमर्स अफ होप आउँदै जान्छ होला, होइन? हेर्दै जाउँ, अझ अब राम्रो हुँदै जान्छ, किनकि अपर्च्युनिटिज त अथाह छ नेपाली फुटबलमा, नेपाली वुमेन्समा स्पेसली, होइन? र फिफाले पनि पछिल्लो समय चाहिँ वुमेन्स फुटबललाई चाहिँ हाइलाइट गर्न विभिन्न टुर्नामेन्ट्सहरू गरिरहेछ कि। अहिले रिसेन्टली तपाईँको कन्टिनेन्टल टुर्नामेन्ट्सहरू नेपालमा, अब नेपाल अहिले एसियन क्वालिफायर्स खेलिरहेछ, युरोपमा युरो वुमेन्स भइरहेछ, होइन? सो अहिले उनीहरूको नेक्स्ट एजेन्डा चाहिँ वुमेन्स फुटबललाई पनि अगाडि बढाउने भन्दै गर्दा हामी जस्तो देशहरूलाई चाहिँ इन्टरनेसनल सिनमा लाइमलाइट बनाउने धेरै अपर्च्युनिटिज अझै आउँछ क्या। सो यो टिम जुन कोर टिम छ, त्यसले चाहिँ डेलिभर गर्छ र we believe in the team अब आउने दिनमा।
जस्तो अब हिजोको कुरा गर्दाखेरि चाहिँ नेपालले सुरुवाती करिब 2 मिनटभित्रमा गोल खायो, फेरि 10 मिनटतिर गोल खायो, होइन? सुरुवाती अवस्थामा चाहिँ नेपाली खेलाडीहरूको मानसिकता चाहिँ अलिकति कमजोर भएको जस्तो अथवा कन्फिडेन्स एकदम लो भएको जस्तो, अलिकति अत्तालिएको जस्तो देखिएको हो। तपाईँले पनि एज अ होल म्याच
कोचिङ ल्याङ्ग्वेजमा फर्स्ट 15 मिनट्स र लास्ट 15 मिनट्स भन्छ क्या, एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यो चाहिँ कस्तो भने फर्स्ट 15 मिनट्स तपाईँले टिम, अब तपाईँको अपोनेन्ट र तपाईँको म्याच र आफ्नो ट्याक्टिक्सलाई एड्याप्ट गर्नको लागि, होइन? अब तपाईँले पेपरमा जतिसुकै थियोरेटिकली लेखे पनि त्यो ग्राउन्डमा उतार्दै गर्दाखेरि त्यो अप्लाई हुने त्यो पहिलो 15 मिनट एकदमै इम्पोर्टेन्ट हुन्छ र अन्तिमको 15 मिनट जहाँनिर चाहिँ तपाईँले जुन फिलोसफी अप्नाउनु भयो त्यसलाई चाहिँ एन्डसम्म बचाएर राख्नु त्यो एकदमै इम्पोर्टेन्ट हुन्छ। सो नेपालको केसमा चाहिँ कस्तो पनि थियो भने हामी त्यो वेदर सिनारीले पनि धेरै फरक पार्छ। हामीले योभन्दा अगाडिको फिक्चर्सहरू 6:15मा अथवा भनौँ न उहाँहरूको चाहिँ फर्स्ट म्याच 3 आवर्स अगाडिको म्याच, होइन, खेल्थ्यो भने हिजोको म्याच चाहिँ 9:15मा खेल्यो, जुन चाहिँ उज्बेकिस्तानमा केही टाइम डिफ्रेन्स होला, बट सिनारियो डिफ्रेन्ट थियो कि, होइन? अलिकति त्यो चाहिँ गेममा जाँदै गर्दाखेरि त्यो मेन्टालिटी, साइकोलोजी, त्यसले पनि फरक पार्छ भन्दै गर्दा जब टाइमले के फरक पर्ला भन्ने हुन्छ, तर त्यो साइकोलोजिकली धेरै कुरा फरक पर्छ क्या, हुन पाएन क्या। तपाईँ अघिल्लो टिम कस्तोसँग खेल्दै हुनुहुन्छ भने इजी डिफेन्स छ, तपाईँले चाहिँ अल टोटल 8-10 गोल्स हानिराख्नु भएको छ। एकैचोटि यस्तो टिमसँग खेलिरहनु भएको छ जहाँ चाहिँ तपाईँले एक गोल गर्न पनि गाह्रो छ क्या। सो त्यो एकदमै डिफ्रेन्स अफ अपोनेन्ट्सले त्यो एड्याप्ट हुन टाइम लाग्छ क्या, तपाईँको ट्याक्टिकली नै त्यो बिल्ड हुन टाइम लाग्छ। र ट्याक्टिकली पनि कस्तो थियो भन्दाखेरि हामीले ब्याक थ्री खेलिरहेको थियौँ अघिल्लो दुई गेममा भनेको तपाईँ अब त्यसलाई बोथ साइड लिन मिल्छ। एउटा चाहिँ अब डिफेन्सिभली पनि सलिडिटी गर्न सक्छ तपाईँको विङ ब्याक्सहरूलाई ल्याउने अथवा तपाईँको चाहिँ विङमा खेल्ने प्लेयर्सहरूलाई चाहिँ अलिकति विथड्र गरेर पछाडि खेल्ने त्यो पनि हो। तर हामीले कसरी हाम्रो ब्याक थ्रीलाई युज गरिरहेको थियौँ भने तिनजना डिफेन्डर थियो, अरू सबै अगाडि बढेको जस्तै हिसाबले खेलिरहेको थियौँ अघिल्लो दुई खेलमा र त्यसले गोल पनि आइरहेको थियो, होइन? लगभग 8 to 10 average, एउटा गेममा समथिङ अराउन्ड 8 गेमको एभरेजले गोल भइरहेको थियो भने that is very offensive. एकैचोटि कस्तो टिमसँग खेल्दै हुनुहुन्छ, एकदमै हाई प्रेसिङ, एकदमै हाई एन्ड अट्याकिङ टिमसँग तपाईँ खेल्दै हुनुहुन्छ भने अब एकैचोटि त्यो गियर सिफ्ट गर्दाखेरि टिमले एड्याप्ट गर्नै सकेन कि। फर्स्ट 10-15 मिनट्समा तपाईँले 2 गोल्स कन्सिड गर्नुभयो। उज्बेकिस्तानको तपाईँको फरवर्ड्सहरू एसियाकै मात्रै होइन, वर्ल्डकै वान अफ the बेस्टमा काउन्ट गर्न थालिसकेको टिम छ क्या उहाँहरूको।
सो त्यो टिम खेल्दै, त्यो अट्याकसँग खेल्दै गर्दाखेरि चाहिँ हाम्रो डिफेन्सलाई चाहिँ त्यो बानी थिएन कि। तपाईँले हेर्नुभयो भने फर्स्ट 10-15 मिनटसम्म तिनजना मात्र सेन्टर ब्याक थियो कि पछाडि, भनेको त्यो ट्र्याक ब्याकहरू भइरहेको थिएन, विङ साइडमा खेल्ने खेलाडीहरू झरिरहेको थिएन। इनफ्याक्ट सेकेन्ड गोल त नम्बर 17 खेलाडी हुनुहुन्थ्यो क्याप्टन, उहाँले त वाइड बलमा समथिङ अराउन्ड 40-45 यार्ड्स पाएको बल आनन्दले भित्र लिएर गएर डिबक्समा लिएर गएर त्यति बेलासम्म ट्र्याक ब्याक गर्ने खेलाडी पनि थिएन, गोलकिपर एक्लै थियो, गोलकिपरले ट्राई गर्यो सकेन होइन, डिफेन्सिभ प्लेयर पछाडि हुनुहुन्थ्यो, उहाँले बचाउनु गर्नु उहाँले पनि सकेन, उहाँकै खुट्टामा लगाएर छिरेर गयो। भनेपछि हामी चाहिँ प्रिपेयर थिएनौँ कि त्यो प्रकारको एकैचोटि ओभरलोड अट्याकको लागि होइन। सो त्यहाँनिर चाहिँ त्यो फर्स्ट 15 मिनट्समा हामीले चाहिँ एकदमै डेफिसिट कन्सिड गर्न पुग्यो। तर त्यसपछि जुन प्रकारको खेल देखायो नेपालले, त्यसपछि नेपाल अलिकति सलिड भयो, बिस्तारै ब्याक फोरमा आफ्नो चाहिँ सिस्टम मिलाउन थाल्यो, त्यसपछि बिस्तारै आफ्नो प्रोग्रेसन्सहरू गर्न थाल्यो। त्यसपछि नेपालले जुन प्रकारको गेम देखायो त्यो if not the best but one of the best performance थियो क्या नेपालको in the first like तपाईँको 20 मिनट्सदेखि 35 to 40 मिनट्सभित्र। त्यसपछि नेपालले तपाईँको पेनल्टी कन्सिड गर्यो, which is debatable in itself होइन। अब इन्टेन्सनल ह्यान्डबल थियो थिएन, अथवा कतिसम्म इन्टेन्सन थियो, कतिसम्म उसको बल साइटेडनेस थियो, त्यो आफैमा एउटा डिस्कसनको टपिक हो।
तर यस्तो सोरेकै जस्तो देखाएको थियो देख्न चाहिँ होइन।
अब यस्तो हुन्छ, तपाईँले चाहिँ कस्तो हुन्छ नि, hand to ball to ball to hand incident भन्छ क्या।
अँ।
अब ह्यान्ड टु बल भनेको इन्टेन्सन भयो, बल टु ह्यान्ड आएको छ भने चाहिँ त्यो अनइन्टेन्सनल भयो।
उम्, उम्,
तर हिजोको केसमा कस्तो देखियो भने तपाईँको हात अलिकति बाहिरै छ कि बडीभन्दा उसको अलिकति बाहिर इलोङ्गेटेड नै छ, भन्नु खोजेको हात उसको कन्ट्रोलमा छैन, उसले त्यसलाई चाहिँ भनौँ न त्यसलाई अलिकति बचाउन खोजेको होइन, त्यो अलिकति अलिकति इन्टेन्सन चाहिँ छ कि भन्ने पनि देखियो।
उम्, उम्,
हात स्विङ हुने बित्तिकै त्यो अटोमेटिकली त्यो मेजोरिटी चान्सेस चाहिँ तपाईँको पेनल्टी हुने नै हुन्छ।
हो,
त्यसलाई अब भन्ने हो भने 60-40 इन्सिडेन्ट हो कि 60% the chances of conceding the penalty, कहिलेकाहीँ चाहिँ दिँदैन, 40% जस्तो, 30 to 40% चाहिँ दिँदैन त्यो चिजहरू।
उम्, उम्,
सो अब पेनल्टी कन्सिड गऱ्यो, अभियसली हामीले अब भनौँ न पेनल्टिजहरूमा हामीले अझै पनि प्र्याक्टिस गर्न पाएको छैन कि जस्तो लागिरहेछ। हामीले त्यो प्रकारको पेनल्टी प्र्याक्टिसेसहरू हामीले धेरै गरेनौँ कि going on into such a game जहाँनिर चाहिँ पेनल्टीले नै तपाईँको फेट डिसाइड गर्न सक्छ भने हामीले पेनल्टीलाई लिएर त्यति धेरै उ गरेनौँ कि भन्ने हो।
उम्, उम्, हो,
हुन त हामीसँग भएको top notch the best penalty goalkeeper भन्छौँ हामीले अञ्जना राणा मगरलाई। हाम्रो बन्चमा तिनजना मध्ये उषा, अन्जिला र अञ्जना मध्ये चाहिँ पेनल्टीको लागि सबभन्दा बेस्ट ऊ हो, because youth लेभलमा नि उसले नेपालको लागि टाइटल दिलाइसकेको छ कि बङ्गलादेशमा भएको टुर्नामेन्टमा।
उम्,
सो त्यति हुँदा पनि हामीले चाहिँ अझै पनि ट्रेन गर्न पाएनौँ कि अझै पनि ट्रेन गर्न पुगेन कि भन्ने कुराहरू पनि छ। सेकेन्ड हाफमा अब फर्स्ट हाफमा जुन रेड कार्ड इन्सिडेन्ट एउटा भनौँ न ब्लेसिङ पनि थियो, सेकेन्ड हाफमा जुन अब इन्सिडेन्ट भयो हामीले रियल टाइममा त्यति देख्न पाएन because of स्ट्रिमिङको पनि प्रब्लम भयो होइन, अफिसियल स्ट्रिम्सहरू नै त्यति आइरहेको थिएन।
उम्, अँ, अँ, हो, हो,
हामीले जति खोज्दा पनि त्यो अफिसियल स्ट्रिमै ब्रेक भइसकेपछि धेरै चिज गर्ने हेर्न चाहिँ पाएनौँ हामीले, टु बी अनेस्ट।
उम्,
बट हामीले जुन प्रकारको डोमिनेन्स अब 62-63 मिनटसम्म हेरिरहेको थियो, जुन प्रकारको बल डोमिनेन्स गरिरहेको थियो, सेकेन्ड हाफको मेन्टालिटी नै अर्कै थियो कि।
उम्,
अनि कोचले हाफ टाइम टिम टकमा एउटा वर्ड लेख्नु भएको थियो कि रेमन्टाडा भन्ने, धेरैले बुझेनन् कि त्यो भन्ने कुरा, तर त्यसको फिलिङ चाहिँ के थियो भने we will fight back भन्ने टाइपको एउटा तपाईँको त्यसको भावना थियो होइन।
अँ, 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 उम्,
अनि जुन प्रकारको फाइट ब्याक थियो त्यो आफैमा पनि एउटा एकदमै कमेन्डेबल जब हो क्या।
अँ, उम्,
जस्तोसुकै सिनारियो भए पनि उज्बेकिस्तान जस्तो टिमलाई हुन त वान म्यान डाउन छ, बट then again तपाईँले त्यो स्पिरिट राख्नु, त्यो पर्सिभियरेन्स राख्नु आफैमा ठुलो कुरो हो होइन।
उम्,
हामीले 90 मिनटसम्म पनि धेरै अपर्च्युनिटिजहरू पाएको थियौँ, तर त्यो प्रेसर सिनारियोमा अघि भने जस्तै त्यो ह्यान्डल गर्ने बानी छ कि छैन नेपालीहरूलाई भन्ने कुराहरू होइन। कतिचोटि त्यो इन्सिडेन्टमा तपाईँ पर्फर्म गरिसक्नु भएको छ भन्ने सिनारियो।
उम्, उम्,
सो त्यो बाटोमा चाहिँ अलिकति हाम्रो कति कति कुरामा ल्याकलस्टर चाहिँ थियो नै, तर 90 मिनटसम्म जुन प्रकारको गेम स्टाइल गेम हामीले देखायौँ, it is commendable, it is one of the best performances.
उम्,
पेनल्टीमा कस्तो हुन्छ भने तपाईँको फर्स्ट जसले पेनल्टी लिन्छ होइन, उसलाई एक स्टेप एडभान्टेज चाहिँ हुन्छ क्या।
उम्, उम्। फर्स्ट गर्नेलाई है?
फुटबलमा भने अघि भने जस्तै there is a 60% chance the team wins भन्छ क्या। किन भन्दा गोल अगाडि तपाईँले गर्ने अपर्च्युनिटी पाउनु, तपाईँले गोल गरिसक्नुभयो भने त्यो सेकेन्ड प्लेयरलाई अभियसली प्रेसर हुन्छ क्या केही न केही हिसाबले होइन।
है? उम्, प्रेसर हुन्छ, प्रेसर। उम्,
फर्स्ट पेनल्टीमा त्यो देखिहाल्यो होइन, फर्स्ट पेनल्टी उहाँहरूले स्कोर गर्नुभयो, साम्बा आउनुभयो, one of the most prolific players ever, in fact the best player ever in Nepalese women's football history, उहाँले पेनल्टी मिस गर्नुभयो।
इजिली। उम्, उम्,
उहाँले गोलकिपरलाई त डिसिभ गर्नुभएको थियो, गोलकिपरलाई अपोजिट वेमा पठाउनु भयो, केही हदको केही मात्राको मात्रै त्यो क्यालकुलेसन मिस्टेक, इनसाइड गइरहेको बल आउटस्विङ भएर गएर गोल पोस्टमा लाएर फर्केर आयो, होइन?
हो।
भनेको अब प्रेसर त भइहाल्छ, होइन? त्यो पेनल्टीमा चाहिँ त्यो प्रकारको प्रेसर थियो। अब त्यसपछि त गीताले पनि स्कोर गर्नुभयो, होइन? सबिताले स्कोर गर्नुभयो। अञ्जनाको केसमा अब त्यहाँनिर डिबेटेबल छ, त्यहाँ धेरैजनाले धेरैवटा ओपिनियन राख्नु भएको छ, अञ्जनाले नै किन लिनु पऱ्यो त, त्यो बेटर पेनल्टी टेकर्स भनेर, होइन?
एक्ज्याक्टली।
अथवा हाम्रो चाहिँ सिङ्क्रोनाइजेसन अलिकति नमिलेको हो कि, साम्बा 1 नम्बरमा आइरहेछ, गीता जस्तो प्लेयर 3 नम्बरमा आइरहेछ, होइन? त्यो चाहिँ सेफ जोन छ क्या, त्यो सेफ बफर जोन छ क्या, 3 4 नम्बरको भनेको 1 र 5 एकदम इम्पोर्टेन्ट हुन्थ्यो, होइन? अनि हामीले 2 र 3मा त्यो प्लेयर्सहरू ल्यायौँ भन्ने क्वेसन्सहरू पनि थियो, होइन? तर अब त्यति भन्दै गर्दाखेरि पाएको अपर्च्युनिटीलाई कतिको युज गर्ने र कतिको तपाईँसँग मेन्टल स्ट्रेन्थ छ त्यसलाई युज गर्ने भन्ने कुरा हो। अञ्जनाको एफर्टलाई त हामीले एक हिसाबले सराहना गर्नै पर्छ, तर एबिलिटीमा चाहिँ अलिकति कमजोरी नै देख्यो। जुन प्रकारको उहाँको पेनल्टी थियो त्यो एक हदसम्म कमजोर नै भन्नुपर्छ।
बिचमै गयो नि होइन?
बिचमा लगभग मिड रेन्ज र वाइड रेन्जको बिचतिर भनौँ, त्यो एउटा सेभेबल एरियामा गएको थियो। उहाँले आँट त गर्नुभएको त्यसलाई राम्रै मान्छौँ हामीले, होइन? किनकि गोलकिपर्सहरू कस्तो हुन्छ भने तपाईँले 3-4वटा गोल हेरिसकेपछि तपाईँ त्यो जोनमै हुन्छ क्या। भनेपछि अब यो गोलकिपरलाई चाहिँ मैले यहाँ हान्दाखेरि चाहिँ यो चाहिँ छिर्छ है भन्ने जोनमा चाहिँ त्यो गोलकिपर बेस्ट हुन्छ क्या। युजली हामीले चाहिँ त्यो सिनारीमा गोलकिपर्सहरूलाई प्रेफर गरिरहेको पनि देख्छौँ नि प्रेसर सिनारीहरूमा चाहिँ, तर त्यहाँनिर चाहिँ ब्याकफायर भयो क्या नेपालको लागि। अञ्जनाले आफ्नो लाइफमा कतिचोटि पेनल्टी लिएको छ त त्यस्तो,
एक्ज्याक्टली।
होइन? अघिकै कुरा आयो, प्र्याक्टिस हो क्या मोमेन्ट्सहरूमा, होइन?
हो, त्यस्तो भाइटल मोमेन्टमा
सो त्यो चाहिँ डिसिजन गर्ने मान्छे को थियो त्यहाँ, होइन?
को हुन्छ जेनरली?
युजली कोचले नै गर्छ, तर कहिलेकाहीँ कस्तो पनि हुन्छ भने प्लेयर्सहरूले इम्प्रोभाइज पनि गरिदिन्छन् कि सिनारीलाई हेरेर।
कोचले नै गर्छ है।
मानिलियो तपाईँको एक गोलले डाउन भइराख्नु भएको छ भने तपाईँले के चेन्जेसहरू ट्विक गर्न सक्नुहुन्छ। कसै कसैले चाहिँ तपाईँको गेमको बिचमा पनि इम्प्रोभाइज गरिरहेको सिनारी पनि हुन्छ, कसै कसैले कोचबाट इन्स्ट्रक्सन पनि आइरहेको। तर मलाई जहाँसम्म लाग्छ अञ्जना रियल टाइममा अथवा नर्मल सिनारीमा नम्बर 4मा हान्न आउने मान्छे चाहिँ होइन। अब त्यहाँ कसको डिसिसन थियो, कसले भनेको थियो, के भएको थियो, त्यो अब I think त्यो कोचलाई नै थाहा होला, त्यो कन्फिडेन्सियल नै रहनुपर्छ, होइन?
ओके।
हामीले थाहा पाउनु जरुरत छैन त्यो। तर कसरी भयो भन्ने कुरा त्यो उहाँहरूले आफूले चाहिँ मनन गरेर किन यो चिजले गर्दाखेरि चाहिँ हामीलाई प्रब्लम भयो भन्ने कुरा चाहिँ उहाँहरूले पनि सोच्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। I think मेरो विचारमा, होइन, म रङ पनि हुनसक्छु, मैले अञ्जनालाई धेरै पटक पेनल्टी दिएको देखेको छुइनँ, तर मेरो विचारमा अञ्जनाभन्दा बेटर प्लेयर्सहरू थिए त्यहाँ पेनल्टी लिने, होइन?
एक्ज्याक्टली।
मेरो विचारमा, अब अरूले डिफर गर्न सक्ला यो आइडियालाई, तर एउटा पेनल्टी जसले तपाईँको फेट नै डिसाइड गर्न सक्छ तपाईँको इन्टायर 3 वर्षको डेभलपमेन्टलाई भने you need to be serious about it, होइन?
Exactly.
सो त्यो चाहिँ कहाँनिर डिसिजन मेकिङ चुक्यो, अब त्यो उहाँहरूलाई नै थाहा होला। त्यति नै भए पनि अब हाम्रो रिगार्ड अञ्जनालाई छ, सावित्रालाई छ जसले अब पेनल्टी मिस गर्नु, इन्टायर होल टिमलाई छ जसले त्यो एफर्ट दिनुभयो, उहाँहरूले चाहिँ एउटा म गर्छु, म गरेर देखाउँछु मेरो देशको लागि भनेर ट्राई गर्नुभयो, त्यो चाहिँ हामीले एप्रिसिएट गर्नैपर्छ। But it all goes down to one moment in match. त्यो चाहिँ नेपालको लागि एकदमै I think त्यो अहिले म सोच्दै गर्दा नि एकदम गाह्रो फिल गर्छु क्या, म एक्सप्लेन गर्नै सक्दिनँ त्यो चिजलाई।
हो।
म अघि हिजो राति, अब हिजो भनेको तपाईँको 2-3 दिन अगाडिदेखि नै बिल्डअप हुन्छ नि त, कहिले नेपालको गेम होला, सेलिब्रेट गरौँला, कहिले नेपालको गेम होला भनेर। हिजो गेम भइरहेको थियो, स्ट्रिममा हामी हेरिरहेको थियौँ घरमा, त्यो मोमेन्ट भयो, गोल भयो, म फ्रिज जस्तै भएँ क्या एकछिनको लागि, गयो अब सक्यो होइन, अब त्यो सकिसक्यो क्या त्यो, तपाईँले जेसो गऱ्यो भने त्यो मोमेन्ट आउनेवालै छैन क्या।
सक्यो सक्यो। आउँदैन।
म सुई सुई मेरो फ्यामिलीसँग मेरो ड्रइङ रुममा हेरिरहेको थिएँ, लिभिङ रुममा, कसैसँग केही बोल्यो म सुई सुई गएँ सुतेँ क्या। मलाई केही पनि इन्टरटेन गर्नु थिएन त्यो, इन्स्टाग्राममा कसैको फिड पनि हेर्नु थिएन, फेसबुकमा कसैले के लेख्यो पनि हेर्नु मन थिएन, सान्त्वना पोस्ट पनि लेख्न मन थिएन क्या मलाई। अनि सिधै म बिहान उठेँ, अनि बिहान उठिसकेपछि एकछिन विचार गरेँ, सपना पो हो कि क्या हो भन्ने जस्तो भयो क्या।
है।
तर एकछिनपछि होइन, यो विपनामै हो, यो साँच्चै भइसक्यो, यो सकिसक्यो, ब्याड ड्रिम हो कि भन्ने जस्तो लागेको थियो, गेम ओभर होइन।
रियालिटीमै छौँ।
अब एक्सेप्ट गर्न जति गाह्रो भए पनि त्यो रियालिटी हो, you need to accept it and you move on होइन। बिहान म उठेर केही एउटा पोस्ट लेखौँ न त, हुन्छ नि सान्त्वना post, as a journalist I have त्यो एउटा चाहिँ मेरो रेस्पोन्सिबिलिटी पनि बन्छ, म लेख्छु एउटा, एटलिस्ट मेरो बहिनीहरूले पढ्लान् हेर्लान् भनौँ न, एटलिस्ट उहाँहरूको लागि एउटा चाहिँ सहानुभूति मैले जति सक्छु त्यति होइन। मैले अब इन्डिभिजुअली सबैलाई त सक्दिनँ होइन, र गर्नु पनि हुन्न भन्छु अहिले यस्तो बेलामा टेक्स्ट मान्छेलाई आफ्नो पर्सनल स्पेस दिनुपर्छ कि, तपाईँले जबरजस्ती तपाईँको इनपुट दिनुभन्दा पनि let them have them own, they will process it होइन। अनि लेखौँ कि भनेर सोचेँ, लेख्नै सकिनँ क्या मैले, के लेखौँ के लेखौँ भयो क्या। अनि मेरो ड्याडको आज ट्रिटमेन्ट थियो, म गएँ। त्यसपछि मैले त्यसपछि वास्ता पनि गरेन, म सिधै यहीँ नै छु अहिले यहाँ, होइन। भनेको जतिसुकै तपाईँ जर्नलिस्ट भने पनि, जतिसुकै तपाईँ एउटा डिप्लोमेटिक पर्सन हो भने पनि, एज अ फ्यान तपाईँले चाहिँ त्यो एकदमै गाह्रो मोमेन्ट हो क्या। सो त्यो चाहिँ अहिलेसम्मको सिनारीमा अझै पनि म प्रोसेस गरिरहेको छु। मैले अघि विषयलाई भने, not in the right state of mind अहिले, आज कुरा गर्नै पर्छ तै पनि भनेर। सो त्यही छ। अब अहिले अब ठिकै छ, जे जस्तै भए पनि अब सायद लेखिएको छ होला नेपाली फुटबलको लागि, होइन, केही न केही त होला नि त।
केही न केही त पक्कै पनि होला नि त, होइन?
हामीले भगवान्ले दुःख दिएपछि सुख पनि दिनुहुन्छ भन्नुहुन्छ, होइन। अब त्यो पाला आउला नि त नेपालको पनि बिस्तारै। अब अलिकति चाहिँ हामीले सिक्लाउँ यो चिजबाट, यस्तो चाहिँ गर्नु हुँदैन रहेछ है, यस्तो चिजमा चाहिँ ध्यान दिनुपर्छ, यो यो चिजमा चाहिँ हामीले चाहिँ नेक्स्ट टाइमको लागि, ल माने 2031मा हामी जाँदैछौँ भने यो यो चिज चाहिँ हामीले ध्यान दिनुपर्ने रहेछ है, यो यो चिजमा चाहिँ हामीले चाहिँ अब अलिकति होस पुऱ्याउनु पर्ने रहेछ है भन्ने कुरा चाहिँ सिक्यौँ होला जस्तो लाग्छ, टिमले पनि र फ्यान्सहरूले पनि। तर त्यति भन्दा भन्दै म एउटा चाहिँ कुरा चाहिँ के भन्न चाहन्छु भने फ्यान्सहरूलाई पनि ओपिनियन्सहरू दिनुहोस् तपाईँहरूको, होइन, ओपिनियन्सहरू तपाईँले दिन पाउनुहुन्छ। This is a democratic country. तपाईँले तपाईँको आफ्नो चिज लेख्न पाउनुहुन्छ। तर एउटा कुरो चाहिँ के नगर्नुहोस् भनेर भन्दाखेरि तपाईँको भडास चाहिँ नपोखिदिनुहोस् क्या। किनकि जो इन the receiving and तपाईँको पोस्ट एकजना खेलाडीले अथवा एकजना टिम अफिसरले पढिराख्नु भयो होला, उहाँहरूलाई पनि धेरै इफेक्ट पर्छ क्या, उहाँहरूको एफर्टलाई पनि धेरै इफेक्ट पर्छ, होइन। सो जे मन लाग्छ त्यो चाहिँ नलेखिदिनुहोस् अलिकति, किनकि आफ्नै चेली हो, आफ्नै बहिनीहरू हो, दिदीहरू हो, होइन। तपाईँहरूले चाहिँ अलिकति त्यो चिज पनि याद, किनकि they are human being as well. Human error हुन्छ, सबैको हुन्छ, होइन। क्रिटिकली भन्न पाइन्छ अलिकति, हुन्छ नि, तपाईँले चाहिँ त्यसलाई क्रिटिकल वेमा तपाईँले प्रेजेन्ट गर्नुहोस्। तपाईँको आफ्नो स्वतन्त्रता छ, तपाईँले चाहिँ पोख्न पाउनुहुन्छ तपाईँको प्लेटफर्म्सहरूबाट। अट्याक्सहरू नगरिदिनुहोस् एटलिस्ट, होइन। मेसेजमा गएर नलेखिदिनुहोस् कसैको। उसलाई आफ्नो स्पेस चाहिरहेको हुन्छ क्या, because अब उसको गल्ती भए पनि भइसक्यो कि त्यो, that is already done and dusted. अब त्यो कुरा चाहिँ अट्याक नगराइराख्नुहोस्, त्यो मान्छेलाई रिकर नगराइराख्नु। साइकोलोजिकली एकदम गाह्रो हुन्छ क्या। कतिजना मान्छेहरू चाहिँ त्यो साइकोलोजिकली इन्ड्योरेन्स गर्न नसकेर गेममा फरक परेर, त्यो गेममा फरक परेको कारण देशलाई फरक परेको भनौँ न रिजन्सहरू पनि धेरै छ। कतिजनाले छोडेको पनि छ, कतिजनाले धेरै कुराहरू रङ इन्सिडेन्ट्सहरू पनि भएको छ, होइन। सो त्यो सपोर्ट देखाउनु छ। अहिले उहाँहरूलाई तपाईँको सपोर्ट जरुरत छ, होइन, त उहाँहरूलाई तपाईँहरूको अहिले हेल्पको जरुरत छ, होइन। सो त्यो कुरा चाहिँ याद गरिदिनुहोस् भन्न चाहन्छु, because at the end of the day they are human beings too. त्यस्तै लाग्छ।
सही कुरा हो, सही कुरा हो। र अब हाम्रो बानी के छ भने फ्याट्ट लेखिदिइहाल्ने, अलिकति व्यक्तिगत रूपमै गइहाल्ने, होइन, त्योवाला छ।
हो।
त्यो चाहिँ नगरौँ भन्ने हाम्रो पनि अनुरोध छ। जस्तो अविनाश, अब यो अभिनव, जस्तो जुन तवरले यो अहिले गोलकिपरको कुरा आइरहेछ, खास गरी अन्जिला चाहिँ मैले जहाँसम्म सुनेको अब आफ्टर 6 मन्थ्स चाहिँ उसले चाहिँ क्याप्टन्सी छोड्नै पर्ने त्यो एउटा फिफाको नियम अन्तर्गत पनि त्यो छ भन्ने जस्तो, अब चाहिँ किपर चाहिँ क्याप्टन हुन नपाउने भन्ने छ अरे भन्ने सुनेको छु। त्यसमा कति सत्यता छ तपाईँले भनिदिनु होला, होइन?
होइन, त्यो रुल त छ जस्तो लागेन मलाई, होइन। अब खास कस्तो भयो भन्दाखेरि I think, होइन, अब कोच एकजना नयाँ आइसकेपछि उहाँले आफ्नो नयाँ फिलोसफी अप्नाउन खोज्नुहुन्छ, उहाँले आफ्नो नयाँ प्रकारको सिद्धान्त ल्याउन खोज्नुहुन्छ। त्यसमा सायद अन्जिला पर्नु भएन होला, होइन, नहुनु पनि सक्छ। अब सबैजना तपाईँको best of the best players त कहिलेकाहीँ ड्रप डाउन हुन्छ नि त। Anjila without doubt one of the best players of her generation, तर कोचको फिलोसफीमा नहुनु पनि सक्छ। उसलाई बल प्लेइङ किपर चाहिने थियो कि अलिकति हाइटी किपर चाहिने थियो कि प्रिकसनरी 1v1मा चाहिने थियो कि अथवा पेनल्टिजमा राम्रो भएको किपर चाहिने थियो कि, उहाँको डिसिजन थियो, होइन। अब अन्जिला टिममा नभइसकेपछि फर्स्ट चोइसको भन्दा साम्बा, होइन, क्याप्टेनको रूपमा, होइन, किनकि रेणुका पहिला क्याप्टेन हुनुहुन्थ्यो, तर भाइस क्याप्टेन भनेर चाहिँ साम्बा नै हुनुहुन्थ्यो as much as I know for this tournament, होइन, अथवा यो प्रोग्रेसनमा, यो इन्टायर जर्नीमा।
क्याप्टन्सीको हिसाबले।
सो यो पाटोमा चाहिँ साम्बाले अब obviously she is, if not the best, she is the best, होइन। मैले त यसमा कुनै कन्जुसाइ नै गर्दैन त्यो वर्ड दिनुमा। She is the best player of Nepali women's team ever हिस्ट्रीमा। त्यो स्ट्याट्सले पनि देखाउँछ, उसको पर्सनालिटी पनि देखाउँछ। So she is a deserved captain, होइन, त्यो कुरामा त नो प्रब्लम।
पर्फर्मेन्सले पनि देखाउँछ।
अन्जिला अब अनफर्चुनेटली त्यो भएन नै, तर त्यो रुल छ भन्ने जस्तो चाहिँ म मेरो नलेजमा चाहिँ छैन। अब हुन पनि सक्छ मेबी, होइन, नयाँ रुल्सहरू नै नयाँ प्रकारको अरेन्जमेन्ट्सहरू आइ नै रहेको हुन्छ, बट I don't think त्यस्तो केही छ जस्तो लाग्छ मलाई। अन्जिला अभियसली अब हाम्रो चाहिँ कस्तो छ भने नेपाली मेन्स होस्, वुमेन्स टिम होस्, युथ ऱ्याङ्किङ्समा होस्, हामी जहिले पनि नेपालीहरू चाहिँ बेस्ट अफ the best गोलकिपर्सबाट blessed भएको छौँ क्या।
जहिले पनि, होइन? चाहे त्यो अब उपेन्द्र मानसिंहको टाइममा भनौँ, त्यसपछि गएर किरण चेम्जोङको टाइममा भनौँ, उहाँहरूको नम्बर 1 गोलकिपरदेखि नम्बर 3 भनौँ न, 23मा पर्ने नम्बर 3 गोलकिपरसम्म लगभग लगभग 19-20कै हुन्छ क्या फरक। हाम्रो यो किरण चेम्जोङको 10 इयरको टाइममै पनि भनौँ, उहाँको भनौँ न 10 इयरमा चाहिँ फर्मली विशाल श्रेष्ठ, त्यसपछि गएर विकेश कुथु, होइन, तपाईँको चाहिँ gold medalist, South Asian gold medalist goalkeeper प्रकारको गोलकिपरहरू उहाँ सेकेन्ड नम्बर 3 नम्बरमा हुनुहुन्थ्यो क्या। विशाल श्रेष्ठले त किरण चेम्जोङको स्याडोमा 10 वर्ष बस्नु पऱ्यो र 10 वर्षपछि पहिलोपटक डेब्यु गर्नु पाएको, 10 वर्षपछि 1 क्याप छ क्या उहाँको नाममा। गोलकिपर्सहरूको लागि स्टार्टिङमा लाइनअपमा आफ्नो ठाउँ बनाउने त्यतिकै डिफिकल्ट पनि छ, त्यतिकै कम्प्लिकेटेड पनि छ क्या सिनारियो, होइन? सो यहाँनिर चाहिँ अब अन्जिलाको काबिलियतमा, उनको ट्यालेन्टमा र उनको इनपुटमा कुनै पनि क्वेसन गर्ने ठाउँ छैन। यो जस्ट स्ट्रेटेजिक डिसिसन। यहाँनिर चाहिँ कसैले पनि यो पर्सनिफिकेसन गर्नुपर्ने जरुरत पनि छैन, यो पर्सनल डिसिसन पनि होइन, यो ट्याक्टिकल डिसिसन हो। यसलाई चाहिँ हामीले त्यसरी नै एक्सेप्ट गर्छौँ। We hope rotation चाहिँ अलिकति मजाले हुन पाओस् भनेर। तर एउटा कुरा चाहिँ मेरो आफ्नो चाहिँ के लाग्छ भने मलाई लागेको चिज चाहिँ तपाईँको एक्सपेरिमेन्टेसन्स हुनुपर्छ। Anjana definitely one of the best goalkeepers यो जेनेरेसनको, होइन? उसको एज पनि बाँकी छ, अझै ग्रो गर्ने टाइम पनि हुन्छ नि त। सो एज प्रोफाइललाई पनि याद गर्नुपर्छ। कता कता चाहिँ मैले उषालाई पनि ठाउँ दिन पाए हुन्थ्यो कि भन्ने चाहिँ सोध्छ, किनकि तपाईँ लाओस जस्तो टिमसँग खेल्दै हुनुहुन्छ भने you don't to put the first choice goalkeeper क्या, होइन? त्यहाँ गोल कन्सिड गर्ने तर I think उषाले डिजर्भ पनि गर्छ, होइन? उसले अब हुन त उसको डेब्युजहरू पनि इन प्लेस छ, तर बट I think त्यो रोटेसन चाहिँ कोचले अझै बढी गरिदिए हुन्थ्यो भन्ने चाहिँ मेरो चाहना। त्यही हो, राइट हो भन्नु खोजेको चाहिँ होइन, it's not what it should be but what I think, होइन? सो त्यो चाहिँ अलिकति अब उषाले पनि त्यतिकै चान्स पाइदिए हुन्थ्यो, अन्जिलाले पनि चान्स पाइदिए हुन्थ्यो यो टुर्नामेन्टमा, because त्यहाँसम्म गएको छ, खेलेको भए हुन्थ्यो। अञ्जनाले त खेलि नै हाल्यो तिनटै गेम, होइन? सो अलिकति रोटेसनमा चाहिँ हुन्छ नि, अब हुन त अब ट्रेनिङमा थाहा हुन्छ त्यो कोचले कसले बेस्ट गरिरहेछ भनेर। हामी त यहाँ बसेर we are mere observers, होइन? अब यसो हेर्दै गर्दाखेरि अन्जिला फर्मर टिम क्याप्टेन, उसको मुभी पनि भर्खर आएको छ, she should be the starting player भन्ने हुन्छ हामीलाई। तर हामी त कहिले पनि अब एक्सेप्ट फर the journalist, होइन, नर्मल मान्छेहरूले त गएर त ट्रेनिङ फेसिलिटिजमा गएर ट्रेनिङ त हेर्न पाउँदैन नि त। सो त्यो बाटोमा चाहिँ अब कोचलाई नै छोड्नुपर्छ त्यस्तो कुरा। कहिलेकाहीँ कोचले आफ्नो डिसिसन्स पनि गर्छ, we should respect his decision. अन्जिलाले आफ्नो पर्फर्मेन्स देख्ने ठाउँ पनि पाउँछ, because she is playing a foreign league most probably, होइन? सो उसले आफ्नो चान्स देखाउने अपर्च्युनिटी पाउँछ, सबैजनाले पाउनुपर्छ, होइन? सो त्यो बाटोमा चाहिँ रोटेसन भएकोमा केही पनि मेरो चाहिँ केही पनि आपत्ति छैन।
अझ उषालाई पनि दिनु पर्थ्यो कि
अझै उषालाई पनि अझ एउटा चान्स दिएको भए अझ बेटर, होइन? सो त्यो बाटोमा चाहिँ अलिकति रोटेसन भइराख्दा राम्रो, त्यो फिल्टर हुँदै आउने हो, किनकि कुन सिनारीमा को गोलकिपर बेस्ट हुन्छ भन्ने कुरा अब कस्तो अपोनेन्टसँग तपाईँ खेलिरहनु भएको छ। फिजिकल अपोनेन्ट्सहरू छ भने तपाईँले चाहिँ अलिकति अब भनौँ न तपाईँको 1 on 1मा राम्रो अथवा एरियली राम्रो भएको गोलकिपर्सहरू तपाईँले अप्ट गर्नुहुन्छ। पासिङ तपाईँको आफ्नो गेम खेलाउन खोजिराख्नु भएको छ भने अब फुटवर्क राम्रो भएको गोलकिपरलाई खेलाउन सक्नुहुन्छ। त्यो गेम र अपोनेन्ट हेरेर हुन्छ, होइन? सो त्यो बाटोमा चाहिँ रोटेसन भएको राम्रो अझै हुनुपर्छ भन्छु। अन्जिला ड्रप भयो भनेर ऊ चाहिँ कम त राम्रो भन्ने होइन, she is equally good, it's just because of the tactics of the game जस्तो लाग्छ मलाई चाहिँ।
कतिपयले चाहिँ अब यो फ्यान्सकै कमेन्टको कुरा हो, जस्तो अन्जिलाको अनुभवले यो बेलामा काम गर्न पनि सक्थ्यो कि भन्ने पनि गरेका छन् कतिपयले।
होइन, त्यो त डेफिनेटली हो, because यो बन्चमा सबैभन्दा एक्सपिरियन्स गोलकिपर उही हो, क्याप सबैभन्दा बेसी अन्जिलाकै छ, होइन? र इनफ्याक्ट रियल टाइममा हामीले हेर्ने हो भने कति कुरा जस्तै तपाईँले याद गर्नुभयो भने सेकेन्ड गोल जसरी कन्सिड गरेको थियो, अन्जिलाले भएको भए अलिक बेटर गर्थ्यो कि भन्ने तर्क पनि छ। Not saying it's the right thing, but त्यो तर्कहरू पनि आइरहेका छन्। किन भन्दाखेरि 1v1sमा उसको प्लेसमेन्ट राम्रो, उसको बडी एजिलिटी राम्रो छ, होइन? त्यो बाटोमा अन्जिला बेटर हुनसक्थ्यो कि भन्ने होला, तर कोचको माइन्डमा के छ अब त्यो कोचलाई नै थाहा हुन्छ, होइन? उसले अब पेनल्टीमा जान्छ, so I keep the keeper ready भन्ने पनि हुनसक्थ्यो। कसै कसैले चाहिँ अन्जिलालाई 90 खेलाएर पेनल्टिजको लागि मात्र अन्जना ल्याएको भए पनि हुन्थ्यो, ऊ फ्रेस हुन्थ्यो, होइन? किनकि गोलकिपर फ्रेस भएर तपाईँको लाइनअपमा आयो भने लेस भनौँ न उसको स्ट्यामिना कम भएको हुन्छ, फ्रेसली सोच्न पाउँछ। अनि त्यति बेलामा गेम चेन्जिङ मोमेन्ट्सहरू पनि भएको छ। हामीले अब तपाईँको नेदरल्यान्ड्सको गोलकिपर हामीले हेर्ने हो भने टिम क्रुलले दुईचोटि गरेको छ क्या त्यस्तो, होइन? एज अ पेनल्टिजको लागि मात्र आएर सब्सटिट्युट भएर आएर अनि पेनल्टी जिताइदिएको छ नेदरल्यान्ड्सलाई, होइन? सो त्यस्तो सिनारियोजहरू पनि थियो, बट That's totally up to the coach होइन। उसले अब कसरी सोचेको थियो, कसरी उसले चाहिँ गेमलाई प्रोग्रेस गराउनु खोजिरहेको थियो भन्ने सोच थियो। अब एक हिसाबले उसको सोच कस्तो पनि हुनसक्छ, मेरो अनुमान मात्र पनि भन्दाखेरि दुई गेम तपाईँले एउटा गोलकिपरलाई खेलाइसक्नु भएको छ, she is in the right state of mind। उसले चाहिँ उसको psychologically she is ready to be in that environment, किन त्यो इन्भाइरोमेन्ट, त्यो अरिनामा ऊ एक्सपिरियन्स गरिसकेको छ, जब कि उषा र अन्जिलाले खेलेको थिएन एक गेम पनि होइन। So she is in the right mindset to play भने पनि हुनसक्छ, उसको मेन्टालिटी त्यो पनि हुनसक्छ। केही हदसम्म ब्याकफायर पनि गर्यो जस्तो लाग्छ मलाई, टु बी भेरी अनेस्ट, र केही हदसम्म त्यसले पोजिटिभली पनि काम गर्यो जस्तो पनि लाग्छ। प्रोज एन्ड कन्स दुवै चिजको छ, बट अब हुने चिज भइ नै सक्यो होइन।
त्यही भएन।
सो अब we should move on भन्छु म चाहिँ। बट या त्यहाँ आर्ग्युमेन्ट्सहरू चाहिँ पक्कै छ, अन्जिला बेटर हुन्थ्यो कि अथवा उषा बेटर हुन्थ्यो कि भन्ने कुराहरू पनि छ। बट अब त्यो चाहिँ अब बिस्तारै रोटेसन्सहरू हुँदै जाँदाखेरि अझ बढी हामी तिनटै गोलकिपरलाई बिस्तारै अझै थाहा को बेस्ट भन्ने कुरा अझै थाहा पाउँदै जान्छौँ। The best goalkeeper will represent Nepal in the starting lineup, त्यसरी नै बुझ्छु म चाहिँ।
ओके, र अब त्यसैमा अब तपाईँले जुन रोटेसनको कुरा गर्नुभयो होइन, अब कतिपयले चाहिँ अब जस्तो क्याप्टनबाट पनि उनलाई चाहिँ अहिले हटाइएको अवस्था र अर्को उसलाई जिम्मेवारी दिइएको अवस्थामा एटलिस्ट एउटा म्याच एक्सपोजर चाहिँ उसलाई पनि दिएको भए चाहिँ त्यो अलिकति अनफेयर जस्तो देखिँदैन थियो।
एक्ज्याक्टली।
अनि उनको एउटा भिडियो मैले के हेरेको थिएँ, अलिकति त्यो साथीहरू जितेर ट्याक्क जितेर अथवा के हो त्यो जे होस् हिँडिराखेको बेलामा ऊ चाहिँ लास्टमा अलिकति त्यो फेसियल एक्सप्रेसन चाहिँ अलिकति स्याड हो कि जस्तो मैले पर्सनली देखाएको थिएँ।
हुनसक्छ, हुनसक्छ। किन भन्दाखेरि तपाईँले जतिसुकै तपाईँ अब टिमको क्याप्टेन, तपाईँको लिडर भए पनि तपाईँ अब Anjila without doubt one of the best personalities in this team। उसको स्टोरी अब हामीलाई थाहा छ, कुन लेभलबाट आएर यहाँसम्म छ आजको दिनमा होइन। उसको स्ट्रगल, उसको स्टोरी हामी सबैलाई थाहा छ होइन। मुभीले त अझ बढी हामीलाई देखाइदिएको नै छ। उसको personality, obviously she is a team player, उसले आफ्नो टिमको लागि पहिला सोध्छ होइन। तर कस्तो हुन्छ भन्दाखेरि ग्रेटेस्ट स्टेजमा तपाईँको the most important stage in the last 5 to 6 years तपाईँको टिमले खेल्दैछ नि, तपाईँ खेल्न पाउनु भएको छैन, अभियसली तपाईँ डिसपोइन्ट हुन्छ। तपाईँ जतिसुकै डिप्लोमेटिक हुन खोजे पनि त्यो आइहाल्छ क्या, त्यो बडी ल्याङ्ग्वेजले देखाइहाल्छ क्या।
नेचुरल कुरा हो त्यो।
सो होला, she might be sad, उसलाई दुःख लागेको हुनसक्छ, उसलाई इन्टर्नली दुःख लागेको हुनसक्छ, उसले भनौँ न आफूले आफूलाई क्वेसन गरे पनि हुनसक्छ, लाइक हुन्छ नि, what can I do to be better, मैले के सायद केही पुगेन अझै मलाई होइन, त्यो अझै गर्नको लागि। सो त्यो स्याडनेस हुनु त्यो it's a human element होइन, त्यो हुनसक्छ, त्यो कता कता चाहिँ त्यो देखिया हुनसक्छ, अब त्यो पिक्चर्सहरूले डिपिक्ट पनि गर्न सक्छ कति कति बेला होइन। सो त्यति भन्दै भन्दा मलाई एउटा कुरा चाहिँ म स्योरली के भन्न सक्छु भने अन्जिला यस्तो क्यारेक्टर हो कि she puts her team first क्या। मलाई ऊ टिमको क्याप्टेन हुनलाई नै कतिवटा स्टेज पार गरेर आएको मान्छे हो नि त, त्यत्तिकै नेपालको क्याप्टेन हुँदैन क्या। जस्ट because तपाईँ गोलकिपर हो अथवा दुई तिनवटा गेम तपाईँले राम्रो गर्यो भन्दैमा तपाईँ क्याप्टेन हुँदैन क्या। She has done a lot of thing for this country र उसको आफ्नो गेम प्लेमा पनि उसले आफ्नो टिमलाई जसरी उसले ओरिएन्ट गर्छ, जुन जुन हिसाबले उसले चाहिँ अर्केस्ट्रेट गर्छ आफ्नो टिमलाई, त्यही भएर ऊ क्याप्टेन हो। सो एउटा कुरा चाहिँ मलाई के लाग्छ भने she is not individual, ऊ आफ्नो टिमको लागि बढी सोध्छ र उसको टिमको लागि चाहिँ उसले बेस्ट भनौँ न चाहिँ सोचिरहेको हुन्छ भन्ने चिज चाहिँ मलाई थाहा छ। किनकि अब सेड अनसेड थाहा भएको र भनौँ हुने भन नहुने कुराहरू कति भए पनि त्यति चाहिँ त मलाई थाहा छ क्या अन्जिलाको बारेमा कि she is a team player अनि उसको लागि उसको टिम चाहिँ बढी मायने राख्छ रादर देन स्टार्टिङ लाइनअपमा हुनु वा नहुनु भन्दा। मलाई चाहिँ त्यति थाहा छ जस्तो लाग्छ। अब स्याड त अभियसली भइ नै हाल्छ होइन कुनै पनि प्लेयरलाई, सो होला स्याड भइन होला जस्तो लाग्छ।
जस्तो अब अहिले हाम्रो यो वुमेन्स फुटबलको टिमलाई गोल्डन जेनेरेसन भनेर भनिएको छ, अकर्डिङ टु you साँच्चै यो तपाईँका अनुसार पनि गोल्डन जेनेरेसन नै हो हाम्रो?
अहिलेसम्म त हो, अहिलेसम्मको हिसाबले।
हो है?
किन भन्दाखेरि हामीले अब 83, 86, 87 नै होला रमा सिंह म्यामको टाइमबाट हामीले आजको दिनसम्म भनौँ न धेरैवटा फेजेस आयो होइन, धेरैवटा प्रकारको सिनारियोजहरू आयो Nepal as a whole, as a country पनि। किनकि तपाईँको अब हामी अब जनयुद्धमा थियौँ, त्यो टाइमको सिनारियो अर्कै थियो होइन। 2010 पछि होला अलिकति माइल्डली, अब जस्तै साफ तपाईँको ओरिजिनेसन भएको 2010 पछि होला। त्यसपछि साउथ एसियन कन्ट्रिज हामी जस्तो देशहरू, नेपाल बङ्गलादेश जस्तो देशहरूले वुमेन्स फुटबलमा पनि धेरै एक्सपोजर पाएको, धेरै गेम्सहरू भयो होइन। सो त्यो बाटोमा हेर्दै गर्दाखेरि चाहिँ जुन हिसाबले डेभलपमेन्ट हुँदै गयो, this is the peak of the power Nepali women's फुटबलको आजको सम्म। तर त्यति भन्दै गर्दा अझै पनि चान्सेस छ योभन्दा नि बेटर हुने होइन।
के गरेर हुनसक्छ तपाईँको अनुसार, केही छ तपाईँको अनुसार?
This should be a long term project। अब हामीले अहिले आजको दिनमा जति पनि खेलाडीहरू पायौँ नि, त्यो चाहिँ हाम्रो लकले पाएको हो भन्छु क्या मैले। अन्जिला जस्तो खेलाडी होइन, जो जस्तो स्ट्रगलबाट आएको छ, साम्बा जस्तो प्लेयर कुन स्ट्रगलबाट आएको छ होइन। अहिले अब पछिल्लो समय सविता भनौँ, उसको अब एक हिसाबले उसले जसरी उसले डेभलपमेन्ट गर्दै गएछ युथ लेभलमा, रेखा होइन, प्रीति अभियसली होइन। सो यो चाहिँ हामीले लकले पाएको क्या, हामीले प्रोग्राम डिजाइन गरेर
खोजेरै साँच्चै त्यसरी
लकले पाएको भन्दै गर्दा अब हाम्रो प्रोग्राम्सहरू पनि थियो रौतहटदेखि लिएर विभिन्न होइन, तपाईँको ठाउँमा चाहिँ माइनर प्रोग्राम्सहरू चाहिँ हुन्छ। बट if यो तपाईँ वर्ल्ड कप खेल्ने हो भने नि यो प्रकारको प्रोग्रेसनले चाहिँ पुग्दैन क्या। तपाईँले नेपालको एउटा ठाउँमा वुमेन्स एकाडेमी राख्नु भएको छ, अब हुन त we have to thank a lot होइन, रौतहटको एकाडेमीलाई होइन, त्यो प्रकारको प्रोडक्ट्सहरू ल्याइदिएकोमा र सुदूरमा पनि केही तपाईँको चाहिँ प्रोजेक्ट्सहरू भयो होइन, पूर्वमा तपाईँको चाहिँ केही प्रोजेक्ट्सहरू भयो, एकदमै माइनर प्रोजेक्ट्सहरू हो कि यो होइन। अब अहिले प्याट्रिक डिवेल्डर भन्ने कस्तो मान्छे हो भने ऊ रेडबुलको सिस्टम भनेको वर्ल्डभरि फिजिएको छ क्या, साउथ अमेरिकादेखि ओसियानियासम्म फैलिएको सिस्टम हो क्या यो भनेको। उहाँलाई सोध्नु भने उहाँले भनिदिनुहुन्छ तपाईँलाई के चाहिन्छ त डेभलपमेन्टको लागि। It's a long process. उज्बेकिस्तानको अहिले कुरा गर्नुहुन्छ, उज्बेकिस्तान वर्ल्ड कप पुग्यो, वर्ल्ड कप पुग्यो भन्छौँ हामीले होइन। उज्बेकिस्तानको यो प्रोजेक्ट कहिले स्टार्ट गरेको त? उनले 2007-8मा स्टार्ट गरेको, आज गएर बल्ल 2024मा उनले त्यसको आउटपुट पाइरहेछ। त्यो चाहिँ सिरियल हुनुपर्छ क्या, तपाईँले चाहिँ बिचमा कुनै पनि अब्स्ट्रक्सन आउनु हुँदैन। 2007देखि 8सम्म तपाईँले चाहिँ एउटा प्रोजेक्ट गर्नुभयो, अनि 8देखि 12सम्म चाहिँ तपाईँको केही प्रब्लम भयो, त्यसपछि फेरि गयो, फेरि गऱ्यो, अनि त्यसपछि फेरि त्यसरी हुँदैन कि। You need to commit for at least 8 to 10 years एउटा ब्याचलाई त्यो डेभलपमेन्टको लागि एटलिस्ट होइन। सो त्यो पाटोमा चाहिँ अब फ्युचरको लागि चाहिँ हामीले आज नै सोच्नुपर्छ।
हामीसँग त्यस्तो केही प्लान छ अहिले?
होइन, बिस्तारै भइरहेछ। साफमा चाहिँ कस्तो छ भने एउटा राम्रो कुरा, म आफै पनि अब साफको विभिन्न टुर्नामेन्ट्सहरूमा कमेन्ट्री गर्न गइरहेको हुन्छु होइन, नेसनल एन्ड इन्टरनेसनल बोथ। साफको डिजाइनमा चाहिँ के छ भने U16, U19, U16, 17, 18, 19 त्यो एउटा भयो भने तपाईँको एटलिस्ट 19सम्म र 20सम्म, U20सम्म तपाईँको चाहिँ साफको रिजनल टुर्नामेन्ट्स भयो भने 2023मा तपाईँको चाहिँ कन्टिनेन्टल टुर्नामेन्ट्सहरू भइरहेको हुन्छ क्या। जस्तै अहिले अब रिसेन्टली पनि नेपालको एसियन क्वालिफायर्स हामी अन्डर 20 टिम खेल्न जाँदैछौँ होइन। सो त्यो बाटोमा चाहिँ हामीले अझ बढी कमिट गर्नुपर्ने हुन्छ। तपाईँले टिम डिजाइन गर्दै हुनुहुन्छ भने ऱ्यान्डमली तपाईँले चाहिँ अब 2 दिन 3 दिनको सेलेक्सन गऱ्यो अनि जो जो बेस्ट छ त्यसलाई ल्याएर राख्ने भन्ने त्यो कुरा चाहिँ त्यो तुक्का हो क्या, त्यो चाहिँ त्यो हुन पनि सक्छ नहुनु पनि सक्छ कि। तपाईँको एउटा प्रपर कमिटमेन्ट प्लान हुनुपर्छ। अहिले आजको दिनमा अब हामीले ठुलोभन्दा ठुलो टिमको तपाईँले हेर्नुभयो भने अब अहिले त हामी अब अन्डर 6-7सम्म जाने बेला पनि भएको छैन। 6 वर्षको बच्चालाई, केटी बच्चालाई हामीले चाहिँ फुटबल खेलाउँछौँ भन्ने कुरा अहिले त्यो परिकल्पनामा आउँदैन होला इन अ रियलिस्टिक वे नेपाल जस्तो देशमा हामीले। तर अन्डर 12बाट त स्टार्ट गरौँ न एटलिस्ट। हामीले अन्डर 14मा त अहिले अन्डर 16को टिम डिजाइन गर्ने हो भने अन्डर 12देखि उसले खेल्न पाइराख्नु पऱ्यो। उसले 12मा बेसिक सिक्छ, 12मा अलिकति बढी इन्टरमिडिएट, 13मा अलिकति इन्टरमिडिएट सिक्ला, 14मा गएपछि बल्ल उसले ब्यालेन्स फुटबल खेल्न थाल्छ क्या। सो त्यो बाटोमा चाहिँ हामीले अलिकति युथ लेभलमा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ, जुन चाहिँ पछिल्लो 5देखि 10 वर्षमा हामीले देखिरहेको छैनौँ। यो चाहिँ बिटर ट्रुथ हो। किन भन्दा अस्ति भर्खरै हामीले नेपाल र भुटानको अन्डर 16 र अन्डर 19को टिमलाई हामीले त्यो दुईवटा गेमलाई इभ्यालुएट गऱ्यौँ भने दुइटै गेममा भुटानले नेपाललाई हराएर गएको छ क्या।
16 र 19मा
अन्डर 16 अन्डर 19मा। सो अब तपाईँले विचार गर्नुहोस्, एउटा स्मल्ली पपुलेटेड भुटान जस्तो टिमले हामीलाई हराइरहेछ भन्दाखेरि वान एन्ड ओन्ली फ्याक्टर के हो भने उनीहरूले युथ लेभलको ट्रेनिङ गराइरहेछ, हामी चाहिँ अनअरेन्ज असेम्बल टिममा काम गरिरहेछौँ। सो यो अब साम्बा जेनेरेसन प्लेयर हो, ऊ यस्तो ऊ जस्तो प्लेयर सायद अब आउँछ आउँदैन त्यो थाहा छैन होइन, तर आजको सम्म ऊ जेनेरेसन प्लेयर हो, अन्जिला जेनेरेसन प्लेयर हो, रेखा, प्रीति, रेणुका नगरकोटी होइन, यो यस्तो प्रकारको प्लेयरहरू चाहिँ तपाईँले अब आइहाल्छ भनेर अस्योर भएर बसिराख्ने सिनारी छैन। तपाईँले त्यसको लागि काम गर्नु पऱ्यो, डेभलपमेन्ट प्रोग्राम्सहरू बनाउनु पऱ्यो। अहिले त तपाईँलाई अब भन्ने हो भने प्रोभिन्स लेभलबाट, अहिले त हाम्रो तपाईँ नयाँ सिस्टममा छ हाम्रो देश, प्रोभिन्सबाट काम गर्नुहोस्, प्रोभिन्सलाई तपाईँको जिम्मा दिनुहोस्। अब इन्डियामा त्यही नै भइरहेछ। इन्डियामा यत्रो ठुलो पपुलेसन ह्यान्डल कसरी गर्छ भन्दाखेरि उनीहरूको स्टेट लेभलको प्लेयर्सहरूलाई चाहिँ उनीहरूले राम्ररी असेम्बल गर्न सक्छ। अब अहिले हामीले हेर्ने हो भने मणिपुर, अरुणाचलबाट धेरै वुमेन्स प्लेयर्सहरू आइरहेछ होइन। हाम्रोमा त्यो सोर्स कहाँ त?
अहिले हामीले एउटा ठाउँलाई चाहिँ पहिला रौतहटको एकाडेमीलाई भन्थ्यो, अब अहिले हामीले कसलाई भन्ने, नेपालको वुमेन्स टिमको चाहिँ सोर्स यहाँबाट छ भनेर भन्ने सिनारी नै छैन क्या। So if you need to protect our future, आजबाटै हामीले काम गर्नुपर्छ। अब यो जेनेरेसन पछि आउँछ आउँदैन चाहिँ थाहा छैन होइन, तर we need to try. अब चाहिँ भगवान्ले दिएर पाएको आशीर्वादलाई मात्रै युज गरौँ, हामी चाहिँ ब्लेस्ड कन्ट्री हो भनेर बसेर भएन। We need to एकदमै प्रपरली प्लान this. अनि बल्ल हामीले चाहिँ अब आउँदो वर्ल्ड कप पछिको वर्ल्ड कप, किनकि अब 2030सम्म त यही ब्याच नै हो, किनकि Samba will be something around 30-31, Anjila 27-28। अब एक हिसाबको एउटा उनीहरूको टाइम छ यो नेक्स्ट खेल्नको लागि। यो टिमले अझै पनि खेल्ने चान्सेस पाउँछ, तर त्यसपछि के त 35को वर्ल्ड कपलाई के गर्ने त हामीले? त्यो त चाहियो नि त प्लान होइन। 35मा खेल्ने भनेको आज तपाईँको 12मा खेल्ने, अन्डर 12 अन्डर 13मा खेल्ने खेलाडीहरू जो चाहिँ 22-23 वर्षको हुन्छ कि त्यो टाइममा। हामीले कहाँ सोचेका छौँ त, त्यो सोचेकै छैनौँ नि। सो त्यो कुरामा चाहिँ सोच्नु पऱ्यो क्या अहिले। So that is the way, अब that is the only way world फुटबलमा डेभलपमेन्ट गर्ने। तपाईँले जतिसुकै तपाईँको चाहिँ पैसा स्पेन्ड गर्नुहोस्, जतिसुकै तपाईँले चाहिँ अब डायस्पोराबाट प्लेयर्स ल्याउनु, हामी त त्यो कुरामा पनि अनलकी छौँ होइन। अब तपाईँ आफै अब विचार गर्नुहोस्, अस्मिता आले जस्तो प्लेयर यो टिममा भइदिया भए, she is playing in England अहिले, भिलामा खेल्नुहुन्छ अहिले होइन।
इङ्ल्यान्ड।
ऊ अहिले इङ्ग्लिस वुमेन्स टिमको सायद एज लेभल पनि खेलेको, I might be wrong, तर खेलिसक्ने पोटेन्सियल भएको प्लेयर, त्यो प्रकारको प्लेयर हामीसँग भएको भए हाम्रो देशको नीतिले पनि दिएको छैन क्या। मेन्समा मात्र होइन, वुमेन्समा मात्र होइन, मेन्समा पनि त्यही छ होइन।
त्यही हो।
कति बाहिरको प्लेयर्सहरू छ, केबिन भनौँ होइन, लगायतका प्लेयरहरू। सो अब लकमा मात्र भर परेर भएन, अब we need to react on this. हामीले चाहिँ अब हिजो सम्माननीय प्रधानमन्त्रीज्यूले बिहान एउटा सम्बोधन गर्नुभयो, which is good, त्यसमा मैले नराम्रो भन्दिनँ, बट सम्बोधन चाहिँ जित्ने दिनमा अथवा त्यो फल खाने दिनमा मात्र भएर भएन क्या। तपाईँले चाहिँ अरू अरू टाइममा तपाईँले यो टिमलाई गएर सम्बोधन एकचोटि गर्नुहोस् त, उसले जिन्दगीभरि याद गर्छ, मेरो प्रधानमन्त्रीले अथवा मेरो मन्त्रीले। अब प्रधानमन्त्री त दूर की बात, त्यो त कुरै छोडिदिउँ होइन। स्पोर्ट्स मिनिस्टरले आएर अथवा सदस्य सचिवले आएर चाहिँ मलाई एड्रेस गराएको थियो म 12 वर्षको हुँदाखेरि, म इम्पोर्टेन्ट रहेछु, म देशको लागि के रहेछु नि त। 14 वर्षको बच्चालाई उसलाई त it's a big deal नि। हामीलाई हाम्रो स्कुलमा प्रिन्सिपल एकचोटि देख्नलाई त कति खुसी लाग्थ्यो होइन। अथवा I was from LA Little Angels होइन। अब अलिकति बिग स्कुल्सहरूमा अथवा कोही एउटा सेलिब्रिटी देख्दै गर्दा, कोही एउटा इन्फ्लुएन्सर्स मात्रै आउँदै गर्दाखेरि हामीलाई कस्तो खुसी लाग्थ्यो भने तपाईँको स्टेक होल्डर्सहरू आउँदै गर्दाखेरि त अझ बढी खुसी लाग्छ नि त। भन्न खोजेको त्यो सैद्धान्तिक रूपमा मात्र होइन, तपाईँले चाहिँ टेक्निकली पनि हेल्प गर्नु पऱ्यो, इन्फ्रास्ट्रक्चरमा काम गर्नुहोस् होइन।
मोटिभेसन मिल्छ नि। हो हो हो।
सो त्यो बाटोमा भयो भने बल्ल पो हामीले अर्को आउँदो फ्युचर प्लेयर्स पाउँछौँ, नत्र त यही जहिले पनि हामी भगवान् भरोसे नै जान्छौँ जस्तो लाग्छ क्या टुर्नामेन्टमा। अहिले मेन्स फुटबलमा नि त्यही हो, हामी भगवान् भरोसे हो क्या। हामी भनौँ न चाहिँ अब मनिष डाङ्गी जस्तो प्लेयर, आयुष जस्तो प्लेयर, किरण चेम्जोङ जस्तो प्लेयर, यो त तपाईँले अब गिफ्ट पाउनु भएको क्या, तर बनाउनु चाहिँ कति लाग्नुभयो त तपाईँ होइन, कतिचोटि तपाईँले बनाउनु ट्राई गर्नुभयो।
हो।
सो त्यो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ लाग्छ, मेन्स एन्ड वुमेन्स दुवैमा एउटै कुरा।
Okay, so Nepali football, Nepali women's र मेल फुटबल पछि अब अलिकति अहिले इन्टरनेसनली क्लब वर्ल्ड कप चलिरहेछ, कति फलो गरिरहनु भएको छ सर?
टाइमिङ अलिकति इम्प्रपर छ होइन, एकदम उल्टापुल्टा छ, बट स्टिल अब हाइलाइट्स चाहिँ एकदम हेर्छु होइन, सकेसम्म गेम हेर्नु खोज्छु।
है?
जस्तै अब 9:45को गेम होइन, 9:15को गेमहरू चाहिँ अब सकेसम्म हेर्ने परिहाल्यो। बिहान 6 बजेको गेम पनि इम्पोर्टेन्ट गेमहरू छ भने अहिले त अब we are into the semi finals, अब त नहेरी हुँदैन होइन, क्वार्टर फाइनल सेमी फाइनल्स भनेको त बिग टिम्सहरू नै खेलिरहेको हुन्छ। सबै जसो गेम हेरि नै रहेको हुन्छु, भएन भने हाइलाइट्समा हेरि नै रहेको छु। बट जति अब हामीले जस्तै वर्ल्ड कप हेर्दै गर्दा च्याम्पियन्स लिग जसरी हेर्छौँ होइन, त्यसरी चाहिँ हेर्न पाएको छैन, बानी पनि भएको छैन हामीलाई क्लब वर्ल्ड कप भनेर। अब त्यो बिस्तारै युज टु हुँदैछौँ नि त, it's a very new concept होइन, बिस्तारै बानी चाहिँ गर्दैछु जस्तो लाग्छ मलाई।
यसको चाहिँ कतिको छ ओज यो क्लब वर्ल्ड कपको चाहिँ?
अब अहिले पछिल्लो समय विभिन्न ओपिनियन्सहरू आइरहेछ होइन, जस्तै तपाईँको क्लब वर्ल्ड कप चाहिँ कति हदसम्म फुटबलको लागि राम्रो हो वा होइन भन्ने क्वेसन्स पनि आइरहेछ होइन।
ओके।
Popularly quoted by Jurgen Klopp, यो चाहिँ नेपाली ए सरी यो चाहिँ वर्ल्ड फुटबलमा भएको सबैभन्दा अहिलेसम्मको युजलेस चिज हो भन्नेसम्मको तर्क पनि छ एकजना व्यक्तिको, मेरो होइन है, कुनै एकजना व्यक्तिको।
ए ओके।
किन भनेर भन्दै गर्दाखेरि तपाईँको एकजना प्लेयरले पहिला 9 महिना फुटबल खेल्थ्यो, 3 महिना उसको रिकभरी टाइम हुन्थ्यो होइन भने अब त त्यो स्पेसै पाएन क्या। भलै अब एउटा पिरियड अफ टाइममा त्यो रिटर्न भएर आउँछ होइन, त्यो स्पेसेस पनि छ छन त, बट त्यो वर्ष खेल्ने टिमहरूलाई त त्यो त गाह्रै भयो नि। साउथ अमेरिकन्सहरूलाई त्यस्तो छैन, जस्तै ब्राजिलको टिमलाई कस्तो छ, उहाँहरूको क्यालेन्डर अर्कै छ क्या। तर युरोपको लागि चाहिँ एकदमै गाह्रो, युरोपियन टिम्सहरूको लागि तपाईँको धपेडीको पनि एक्सट्रिम लिमिटै भयो क्या, महाधपेडी भयो क्या।
धपेडी नै भयो, महाधपेडी भयो।
तपाईँ टुर्नामेन्ट्सहरू मात्र बढाएर त्यसको सल्युसन निस्किने होइन होइन। रोटेसन गर्नुपर्छ, रोटेसन गराउन खोज्छन् टिमले, तर when you getting to a important stage तपाईँले ठुलो प्लेयर्स त खेलाउनै पऱ्यो नि होइन।
हो त, हो
जस्तै हिजो मानिलिउँ, अब आज हामी अब रेकर्ड गर्दैछौँ होइन, हिजो जमाल मुसियालाको इन्जुरी भयो होइन।
हो
हुन त त्यो तपाईँको हार्स इन्जुरी थियो, त्यो अब तपाईँको अरू कारणले भएको भन्दा पनि अर्कै इन्सिडेन्ट थियो, बट स्टिल इन्जुरी त भयो नि त।
भयो भयो,
तपाईँले अब पिएसजीसँग खेल्दै हुनुहुन्छ, तपाईँले बेस्ट अफ the players त तपाईँले उतार्नै पऱ्यो नि मैदानमा होइन।
निकाल्नु पऱ्यो। हो
भनेपछि इन्जुरीको चान्सेस बेसी भयो क्या, अझै अझै एक्स्ट्रा एडेड लोड भयो।
हो
क्लब्सहरूलाई इकोनोमिकल लेभरेज पनि हुन त अब त्यो जित्यो भने आउँछ समथिङ $1+ बिलियन आउँछ अरे होइन, डिस्ट्रिब्युसन त आफ्नो ठाउँमा छ, बट त्यहाँ एउटा भनौँ न क्लब सँगसँगै जोडिएका विभिन्न एस्पेक्ट्सहरूलाई पनि त्यो कन्टिन्युस रन गरेर राख्न त धेरै गाह्रो भयो नि त। सो त्यो फुटबल इकोनोमीमा त्यो इन्टायर पिरामिडमा नै त्यसले इफेक्ट गरिदिनु भयो क्या।
हो हो
त्यो नेगेटिभ पार्टहरू पनि कुरा छ। पोजिटिभ पार्टको कुरा गर्दा गर्दा गर्दै चाहिँ कस्तो पनि छ भने हामी अब चाहिँ युरोपको फुटबल एकदम बेसी हेर्छौँ, च्याम्पियन्स लिग हेर्छौँ, प्रिमियर लिग हेर्छौँ, लालिगा हेर्छौँ, बिस्तारै अब फ्रेन्च लिग हेर्न थालेछौँ होइन, पिएसजीले गर्दा, टु बी भेरी अनेस्ट होइन। बट हामीले तपाईँको ब्राजिलियन फुटबलको एक्सपोजर खोइ त, उसले तपाईँको सुपर कप एउटा खेल्नको लागि अथवा पहिलाको फर्मेटको क्लब वर्ल्ड कप जहाँ चाहिँ 8वटा टिम मात्र हुन्थ्यो होइन, त्यो प्रकारको एक्सपोजर खोइ त। अब जस्तै अहिले पछिल्लो समय तपाईँले अकल्यान्ड एफसी, अकल्यान्ड जुन चाहिँ ओसिनियाबाट जितेर आएको टिम, त्यो टिममा सबै सेमी प्रोज हो क्या, फुल्ली प्रोफेसनल प्लेयर्स होइन, कोही बुचर कोही चाहिँ कार्पेन्टर प्लेयर्सहरू पनि छ क्या होइन।
है
सो यो दायरा बढाउँदै गर्दाखेरि, यो स्पेक्ट्रमलाई बढाउँदै गर्दाखेरि त्यो प्रकारको स्टोरिजहरू पनि आउँछ र त्यो प्रकारको इन्क्लुसिभनेस पनि आउँछ। यसको अब भनौँ न पोजिटिभ कुरै गर्दै गर्दाखेरि फाइनेन्सियल बुस्ट, अब फ्लुमिनेन्से सेमी फाइनल पुग्यो होइन, फ्लुमिनेन्से अब ब्राजिलियन लिगमा एकदमै राम्रो टिम हो क्या, तर उसले जुन प्रकारको क्रेडिट पाउनुपर्ने हो वर्ल्ड फुटबलमा त्यति पाइरहेको सिनेरियो। अब उसले अल हिलाल भनेको अब अहिले आजको दिनमा तपाईँको वान अफ the best नै भइसक्यो होइन। च्याम्पियन्स लिग खेल्ने कोचलाई उसले ल्याउन सकेको छ भने चाहिँ अब उसको फाइनेन्सियल पावर कति छ भनेको हामीले अनुमान पनि गर्न सक्छौँ होइन।
कति होला
त्यो प्रकारको टिमलाई हराएर ऊ चाहिँ सेमी फाइनल पुग्यो। फ्लुमिनेन्से र चेल्सी छ, रियल मेड्रिड र पिएसजी होइन, भनेको उसले त एक्सपोजर पायो नि त, त्यो स्टोरिजहरू आउँछ क्या, त्यो चाहिँ राम्रो हो फेरि होइन।
त्यो
अब प्रोज एन्ड कन्स दुइटै चिज छ। हामीले चाहिँ अब फेरि this is the first experiment होइन, तपाईँको चाहिँ अब इन्फेन्टिनोले आफैले भनेको छ this will be the biggest step in world football भनेर, क्लब फुटबलको लागि चाहिँ भनेर भन्दै गर्दा उसको केही एउटा आइडिया चाहिँ छ होला होइन। इन्फेन्टिनो जसरी उसले काम गरिरहेछ, अब कति कति बेला ऊ पैसामा बिक्यो भन्ने पनि क्वेसन्स पनि छ होइन, किनकि अब कस्तो थियो भने एसियन पावर्सहरू अहिले जस्तै आउँदै गर्दाखेरि तपाईँको चाहिँ वर्ल्ड फुटबलको बिगेस्ट टिमहरूसँग उसले डोमिनेट गरेर हामी चाहिँ खतरा हो भनेर देखाउने अपर्च्युनिटिज कहिले पाएको छ छैन नि त। सो अब अल हिलाल भयो अथवा let's चाहिँ तपाईँको जापानको टिमहरू भयो होइन, साउदी अरेबियाको टिम भयो, अब त्यति भन्दै गर्दा तपाईँको साउथ अमेरिकन टिम्सहरू पनि एकदमै रिच हुन थालेछ क्या पछिल्लो समय होइन। सो उनीहरूले एक्सपोजर कहिले पाउने त भन्दाखेरि यस्तै यस्तै ओकेजनमा हो क्या। सो I think त्यो हिसाबले त्यो एउटा इन्क्लुसिभनेस चाहिँ ल्याएको छ। बट यस्तो भयो, यो चाहिँ क्लब एडमिनिस्ट्रेटर्सको लागि चाहिँ राम्रो भयो एक हिसाबले, प्लेयर्सहरूको लागि चाहिँ एकदमै अप्ठ्यारै भयो क्या होइन। सो त्यो पाटोमा चाहिँ अब I think केही स्टेप्सहरू चाहिन्छ होइन। प्रि सिजन प्लानिङ, अब यो त प्रि सिजन भन्दा पनि यो त पोस्ट सिजन गेम हो नि त होइन। पोस्ट सिजन गेम तपाईँको अब आज हामी जुलाईमा छौँ, अगस्तको सेकेन्ड विकमा तपाईँको लिग स्टार्ट हुन्छ भनेपछि कति स्पेस पायो त टिमले होइन। फाइनल पुग्ने टिमले त तपाईँको पाउँदै पाएन छन्। उस्तै पऱ्यो अब यो टुर्नामेन्ट खेल्यो लगतै प्रि सिजनमा जानुपर्ने हुन्छ कि, स्पेस त पाएन होइन। सो त्यो चाहिँ क्लब्सहरूले पनि प्लान गर्नु पऱ्यो, तपाईँको कस्तो प्रकारको टिम्सहरू चाहिँ प्रि सिजनमा पिच गर्ने र पोस्ट सिजन पिच गर्ने। सो त्यो चाहिँ अब बिस्तारै एडाप्टेबल हिसाबमा जान्छ जस्तो लाग्छ मेरो विचारमा। अब हेर्दै जाउँ यो कहाँ पुग्छ। अहिलेसम्म त अब राम्रो नै देखिएको छ मोरलेस होइन, तर लेट्स चाहिँ अब यसको ब्याड एस्पेक्ट पनि अझै आउँदै अझै खुल्न जान सक्छ। अब जस्तै मुसियालाको इन्जुरी त एउटा इक्जाम्पल हो, होइन? त्यस्तो इन्सिडेन्ट्सहरू अरू पनि आउन सक्छ। तपाईँको एसिएल इन्जुरिजहरू म्याक्सिमाइज हुनसक्छ, होइन? मसल स्ट्रेन्सहरू बेसी हुन थाल्छ। अझै एउटा स्ट्याटले नै देखाएको छ कि यो पछिल्लो समय जसरी यो तपाईँको टुर्नामेन्ट्सहरू अभिवृद्धि हुँदै गर्दाखेरि अब जस्तै युएफा नेसन्स लिग भन्ने आयो प्रि सिजन, त्यो त अब केही टाइमसम्म त तपाईँको भनौँ न ग्याप हुन्थ्यो नि त प्लेयर्सहरूलाई, होइन? इन्टरनेसनल विन्डोमा कतिजनालाई। सो पछिल्लो 3देखि 4 वर्षमा कति समथिङ 10 to 15%ले इन्जुरिजहरू म्याक्सिमाइज भएछ अरे क्या। सो यो स्ट्याट अझै बढ्दै पनि जान सक्छ। सो अब हेर्दै जाउँ, अब क्लब्सहरूले पनि प्लान गर्न थाल्ला। अब यस्तो सिनेरियो भएपछि हामीले कसरी म्यानेज गर्ने त टिमलाई भन्ने मेकानिजम डिजाइन गर्दै जान सक्ला, होइन? अहिले त गाह्रै भएको छ टिमहरूलाई, एकदमै गाह्रो भएको छ, होइन?
Okay.
So let's see how it goes. अब लेट्स चाहिँ यो प्रब्लम्स आउँदै गर्दा सल्भ गर्दै बाटो पनि बनाउँदै जाओस् र let's concentrate on the positives जस्तो लाग्छ मलाई चाहिँ।
ओके, सो अब पिएसजीले अब च्याम्पियन्स लिग जितेको हिसाबले अब अहिले क्लबमा सबैभन्दा स्ट्रङ टिम ऊ नै जस्तो देखिएको अवस्थामा यो पनि उसैको बेसी चान्स छ भन्ने जस्तो देखिन्छ, होइन, टेन्टेटिभली?
मोरलेस। अब हुन त यो प्लेइङ अगेन्स्ट रियल मड्रिड फेरि, होइन? रियल मड्रिड अब हुन त it's a good time to play Real Madrid भन्छु, किनकि उसको नयाँ कोच आएको छ, त्यति एडाप्टेबल भइसकेको छैन। फर्स्ट गेममा पनि देख्यौँ हामीले, होइन? त्यति एडाप्ट भइसकेको थिएन Real Madrid. So this the best time to face Real Madrid, just not because they are in that scenario, but आफू पनि च्याम्पियन्स लिग जितेर आएको मोरालमा छ क्या, होइन? सो त्यो पाटोमा चाहिँ एकदमै एडभान्टेजेस छ पिएसजीलाई, but you're playing against Real Madrid. Real Madrid भन्ने कस्तो टिम हो भने अरू टाइममा जस्तो सुकै जेसुकै भयो भने ठुलो गेममा आइसकेपछि त्यसले पर्फर्म क्या फेरि, होइन? त्यो एउटा चाहिँ त्यो डिएनएमै छ क्या, रियल मेड्रिड डिएनएमै त्यो हुन पनि सक्छ। अब यता चेल्सी र फ्लुमिनेन्सेको चाहिँ अब I think मेरो विचारमा चेल्सी नै जान्छ होला, होइन?
मेबी।
चेल्सी र पिएसजी भयो मेबी। अब I don't know, हुन त फर्म हेर्ने हो भने त फ्लुमिनेन्से लुक्स बेटर, होइन? तर यो टकिङ अबाउट बिग गेम्स के, अघि हामीले उज्बेकिस्तान र नेपालको कुरा गऱ्यौँ नि, तपाईँले जति बिग गेम्स खेलेको हुन्छ नि त्यति नै तपाईँ चाहिँ कस्टम्ड हुन्छ क्या त्यो इन्ड्योर गर्न त्यो प्रकारको सिनारीहरूलाई। त्यो साइकोलोजिकल इन्ड्योरेन्स भन्छ क्या त्यसलाई। सो त्यो साइकोलोजिकल इन्ड्योरेन्स चाहिँ बिग टिमसँगै हुन्छ क्या। सो त्यो पाटोमा चाहिँ I think Chelsea versus PSG, PSG has a good chance जस्तो लाग्छ मलाई। बट स्टिल भन्न सकिँदैन, किनकि चेल्सी पनि तपाईँको पछिल्लो latest stage of the league चाहिँ एकदमै राम्रो खेलेर क्वालिफाई भएर आएको। फ्लुमिनेन्से चाहिँ त अब one of the continental teams नै, च्याम्पियन टिम्सहरूमध्ये एउटा हो। So every team is good, होइन? अब हेरौँ, I think पिएसजीको लागि चाहिँ पिएसजीको चान्सेस चाहिँ 100मा इभ्यालुएट गर्ने हो भने 25+ नै छ जस्तो लाग्छ, इन्डिभिजुअल मेजोरिटी बेसी भनौँ न, होइन?
ओके, इन्ट्रेस्टिङ।
त्यस्तो चाहिँ लाग्छ मलाई। अब let's see के हुन्छ।
हेरौँ अब के हुन्छ। कहिलेतिर छ? चाँडै छ?
जुलाई 9मा छ। अब first game is Chelsea versus Fluminense, second game is PSG versus Madrid.
जुलाई 9मा। Okay, so अब आज चाहिँ हामीसँग केही तस्बिरहरू छन् तपाईँसँग सम्बन्धित, तपाईँले सार संक्षेपमा उहाँहरूको बारेमा भन्नुपर्छ।
A okay okay,
ल, यहाँ सुरुमै आएछ यो photo।
the newly selected under 23 player भन्छु उहाँलाई चाहिँ एरन। अब उसलाई अपर्च्युनिटी दिनु पर्थ्यो, दिएको छ, and I'm very happy because ऊ जस्तो ट्यालेन्टेड प्लेयरलाई चान्स अपर्च्युनिटी चाहिन्छ क्या। बट रिगार्डलेस अफ that कस्तो भइदिन्छ भने is very young, होइन? तपाईँ जति यङ हुन्छ इमोसनल भनरेबिलिटी पनि त्यति नै हाई हुन्छ क्या। भनेको तपाईँले चाहिँ त्यो प्रकारको ओभरवेल्मिङ फिलिङ्सहरू चाहिँ तपाईँले ह्यान्डल गर्न सक्छ कि सक्दैन, त्यो प्रकारको सपोर्ट, त्यो प्रकारको भनौँ न क्यारिड अवे हुने सिनारियोज पनि हुन्छ क्या धेरै, र जति इनपुट दिनुपर्ने त्यति नदिनु पनि सक्छ। It's very high time for Aaron. उसले चाहिँ मेरो प्रोफेसनल र एज अ प्लेयर रेस्पोन्सिबिलिटी मेरो के हो र मैले चाहिँ मेरो देशको लागि के गर्नुपर्छ भन्ने चाहिँ this is the most important time उसको लागि। उसको ट्यालेन्टमा कहिले पनि कसैको डाउट थिएन, होइन? उसको ब्याकग्राउन्ड के छ त्यसमा अब त्यो खास त्यति मायने पनि राख्दैन, होइन? The most important thing is तपाईँ फिल्डमा गएर कसरी पर्फर्म गर्नुहुन्छ, र एरनको लागि चाहिँ this is the very very high time and wish him good luck for the next upcoming.
अहिले के 80मा परेर 20?
अन्डर 23मा अब उहाँ अहिले 30मा पर्नु भएको जस्तो लाग्यो। अर्को टिम चाहिँ भएको छ, म जस्तै भए पनि he is getting that recognition, ऊ चाहिँ क्याम्पमा पर्न थालेको छ, होइन?
ए
So which is very good, किनकि अन्डर 23 भनेको नेसनल टिमको ढोका हो क्या, होइन? सो अब नेसनल टिममा जानुभन्दा अगाडि he needs to perform in the age levels, in the Olympic level भन्छौँ हामी अन्डर 23लाई।
ए ओके।
सो त्यो पाटोमा चाहिँ it's a very very high time for Aaron, अनि I know he has the potential to do it, तर उसले चाहिँ इनसाइड the field मात्र होइन, आउटसाइड the field पनि उसले उसको आफ्नो डिसिप्लिनलाई र सँगसँगै पर्सिभियरेन्स र उसको आफ्नो त्यो चिजलाई चाहिँ मेन्टेन गरेर राख्न सक्छ नि, he'll be a top notch player in the future.
Okay.
Aaron.
Next one. ए, फेरि दाजुभाइ नै रहेछ।
ओहो, मेरो दाजुभाइ सँगसँगै नै हुन्छन् mostly, which is a very good thing होइन।
गुड।
एरन को अब तिनजना दाजुभाइ छ।
हो।
एरन, सरी, डोनाको तिनजना दाजुभाइ छ, सिनियर, त्यसपछि डोनाको भाइ एलन चाहिँ is in Indian army होइन, अनि एरन चाहिँ कान्छो भयो।
एलन।
तिनैजना दाजुभाइ फुटबल क्रेजको अब कुरै नगरौँ होइन, एलन पनि प्लिज एकदमै अपफ्रन्ट आउटस्पोकन पर्सनालिटी होइन, एकदमै मेरो प्यारो भाइ र सँगसँगै एकदमै ट्यालेन्टेड फुटबलर। अब पछिल्लो समय अब एज सँगसँगै उहाँको अब सायद त्यति धेरै कन्टिन्यू गर्नु पाएन होला होइन, आउटस्पोकन हुनुहुन्छ and I really admire his work होइन। उहाँले अब कस्तो पनि भयो भने एउटा गाह्रो चिज चाहिँ भयो क्या पछिल्लो समय, कस्तो भने कोभिडको टाइममा तपाईँको चाहिँ धेरै नै तपाईँको खेलाडीहरू त्यो अपर्च्युनिटिजहरूबाट विपन्न हुनुभयो क्या। उसले चाहिँ त्यो टाइममा के गर्यो भने he went into social media, उसले आफ्नो युट्युबिङ करियरलाई ब्लसम गरे। He's one of the best YouTubers भन्छु आजको दिनमा होइन। उसको कन्टेन्टदेखि लिएर अहिले त अब he's doing music videos and everything हो। अब यो चिज चाहिँ कस्तो भन्छ भने तपाईँको चाहेर भएको चिज पनि होइन क्या, कति कति बेला चाहिँ त्यो चिज पनि हुन्छ होइन। मैले चाहिँ त्यसरी बुझ्छु उसलाई। उसको आफ्नै फेरि अरू कुराहरू पनि छ, उसले भनौँ न जुन डिससेटिस्फ्याक्सन्सहरू देखाइरहेको छ, भन्नु पनि पर्छ, बोल्नुपर्छ होइन। जसले बोल्छ उसलाई नै रेकग्नाइज गर्ने हो। बट अलिकति तपाईँले चाहिँ if you keep the diplomacy, उसले सोचेको कुरा रङ होइन, तर बोल्दै गर्दा चाहिँ कति कति कुराहरू चाहिँ कति कति आउटस्पोकन हुने मान्छेहरूमा कस्तो हुन्छ नि, अलिक ठाडो सुनिन्छ कि होइन। मनको एकदम राम्रो मान्छे, तपाईँलाई पनि थाहा छ होइन, you know him well, मनको राम्रो मान्छे हो, तर कति कति कुराहरू बोल्दै गर्दाखेरि चाहिँ त्यो अलिकति भनौँ न कम्स आउट लिटल डिफ्रेन्ट, मान्छेले चित्त नबुझिदिन सक्छ होइन, कति मान्छेले चित्त नबुझ्ने पनि हुनसक्छ।
मनको राम्रो मान्छे।
So he needs to work on that जस्तो लाग्छ मलाई चाहिँ होइन। But apart from that, wonderful personality, एकदमै माया गर्ने भाइ र माया लाग्ने भाइ दुवै। So I wish him luck for whatever he's doing. म जहिले पनि डोनालाई कुनै पनि तपाईँको प्लेटफर्ममा अब उसको गीत आइरहेको हुन्छ, उसको कन्टेन्ट आइरहेको हुन्छ होइन, अनि एकदम रमाइलो पनि लाग्छ उसले, उसको एकदम छुट्टै स्पोन्टेनियस पर्सनालिटी छ होइन। I really like about him, wish him luck whatever he does होइन। र पछिल्लो समय अब I think हाम्रो आनी म्यामसँग, आनीसँग लाग्दै गर्दा उसको स्पिरिचुअल डेभलपमेन्ट पनि एकदमै भइरहेको जस्तो फिल गर्छु कि म, त्यो अरा फिल गरिन्छ नि।
हो। हो।
So I hope he's doing well, आउने दिनमा अझ बेटर पर्सन बन्दै जाओस्। He's a good person obviously, अझै बेटर बनोस्, अझै आफ्नो कल्चर, आफ्नो आर्ट र आफ्नो स्पोर्ट्स फिल्डको लागि अझ धेरै गरोस्। I wish him luck भन्छु म चाहिँ।
ओके।
मेरो one of the mentors, one of my guru Aman Pratap Adhikari, मैले उहाँलाई एउटा टाइटल दिएको छु कि the first modern commentator of Nepal भनेर।
ए, ओके।
यस्तो नभने मलाई भन्नुहुन्छ क्या दाइले, चाहिँ उहाँको बानी थाहा छ नि त होइन, नभने यस्तो है मलाई भनेर। But he deserves that because football चाहिँ कस्तो हो भने आधुनिकताको अपभ्रंश हो क्या भनेको, it comes from the West होइन। त्यसलाई चाहिँ तपाईँले जति तपाईँ वेस्टसँग नजिक हुनुहुन्छ त्यति नै तपाईँले फुटबललाई अझ बढी बुझ्न बुझाउन सक्नुहुन्छ। उहाँ त्यो मान्छे हो क्या, he was in अब उहाँ सानैदेखि उहाँको अब स्टोरी त हामीले धेरैचोटि सुनि पनि सकेका छौँ। He went into Scotland to study film making होइन, त्यो कल्चर पनि उहाँले धेरै एडाप्ट गर्नुभएको छ। But very humble, very outspoken personality र उहाँको चाहिँ the one who was the bridge भन्छु क्या। उहाँभन्दा अगाडि पनि धेरैजना कमेन्टेटर्स हुनुहुन्छ, रेस्पेक्टेबल पिपल, तर त्यो टाइममा कस्तो हुन्थ्यो भने एकदम गाह्रो थियो क्या मिडियामा काम गर्न, नेपाल टेलिभिजन भनौँ वा अरू अन्य प्लेटफर्म्सहरू चाहिँ। उहाँ चाहिँ यस्तो मान्छे जसले चाहिँ त्यो ब्रिज गर्नुभयो क्या त्यो मोडर्ननेसमा। And I really really admire Aman दाई। उहाँको इम्प्याक्ट पनि मेरो लाइफमा जानेर नजानेर एकदम धेरै छ होइन। हामीले सानोमा देख्थ्यौँ कान्तिपुरमा होइन, मैले खेल खेल्दा त्यति देख्न पाइनँ, I was very small त्यति बेलामा। मैले कान्तिपुरमा चाहिँ उहाँलाई देख्न पाएको थिएँ। It is from that point 2002-3देखि 2018मा चाहिँ कस्तो सिनारी थियो भने अमन दाई went back to Kantipur just for a project. 2018को world cup चाहिँ अमन दाईले कान्तिपुरबाट गराउनु भएको थियो, म चाहिँ एक्सन स्पोर्ट्सलाई गरिरहेको थिएँ। सञ्जीव सुपका दाई र म चाहिँ एक्सन स्पोर्ट्समा थिएँ, आवास वाज इन नागरिक होइन।
ए। ए।
सो हाम्रो यो टिम भनौँ न, हाम्रो यो फ्रेटर्निटी चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट पाटोमा काम गरिरहेको थियौँ।
अनि उहाँको अब भन्दै गर्दा त कम्पिटेटर हो नि त, उहाँभन्दा हाम्रो टिभीले बेटर दिनुपर्ने छ होइन, बट then again still त्यो अनेस हुन्छ नि, दाइलाई टिभीमा देख्दाखेरि बा यार अमन दाइ त हो यार, समथिङ is something, त्यतिसम्म पनि छ क्या दाइको लागि। आजको दिनसम्म नि I still feel that awe about him. दाइसँग म एकदम क्लोज छु। आज हाम्रो पर्सनल एकदमै पर्सनल स्पेसमा पनि हामी सेयर गर्छौँ धेरै कुराहरू, बट त्यो रेस्पेक्ट चाहिँ it's never gonna die and is one of the best of his craft, of his generation. I really admire. Looking forward to work with him a lot more in the days come.
Yes. Okay. दाइकै आधा दुइटा। ओके।
उहाँ चाहिँ को भन्दाखेरि अभिनव जोशी भन्ने मान्छेलाई आजको दिनमा अभिनव जोशी बनाउने मान्छे चाहिँ उहाँ नै हो। सञ्जीव दाई came late in my life. म 2013मा स्टार्ट गरेको मेरो पत्रकारिता भनौँ होइन, मैले टेलिभिजन जर्नलिजम भन्दा पनि पत्रकारितामा अथवा मेरो टिभीमा करियर स्टार्ट गराउने मान्छे चाहिँ प्रजित शाक्य भन्ने मान्छे हो। 2013मा मैले स्टार्ट गरेको च्यानल नेपालबाट। उहाँ चाहिँ मेरो स्क्रिप्ट पनि हेर्ने, मेरो मेन्टर जस्तो नै हुनुहुन्थ्यो। But once I met Sanjeev दाई, मेरो लाइफको भनौँ न त्यो ट्रिजेक्टरी नै चेन्ज भयो क्या। मैले जसरी उहाँलाई आइडलाइज, म फेरि उहाँलाई 2013 14 हो कि 15मा फर्स्ट टाइम भेट्दाखेरि मलाई प्रजित दाईले भेटाउनु भएको थियो कि एउटा सानो प्रेस मिट कि केमा।
ए।
अनि प्रजित दाईले चाहिँ के भनेर भेटाउनु भएको थियो नि, सञ्जीव तिम्रो one of the big fan है भनेर भेटाउनु भएको थियो क्या मलाई।
ए।
He's that man होइन। 2014मा उहाँलाई त्यसरी, 15मा त्यसरी भेटेको, 2016मा उहाँसँगै काम स्टार्ट गर्न पाएँ। 2018मा त we were literally together होइन एक्सन स्पोर्ट्समा। सो म एकदमै र थिएँ पहिला होइन, म फुटबल फ्रेटर्निटीबाटै हो, म युथ लेभल खेलेको, मसँग नलेज अथाह थियो, एनर्जी अथाह थियो, प्यासन अथाह थियो। त्यो सबै चिजलाई चाहिँ कसरी च्यानल गर्ने त भनेर उहाँले सिकाउनु भएको थियो मलाई।
Okay.
So he is the one, he is my Gurudev, he is the biggest mentor of my life and will be ever. And I'm really, really thankful that I am in contact with Sanjeev Shilakar. I am in his life and he is in my life. So त्यति नै भयो।
दुईजना दाइ मध्ये को दाइको बढी माया लाग्छ?
यो चाहिँ फेरि यो तपाईँहरूको एक्टर एक्ट्रेसलाई सोध्ने क्वेसन, हामी चाहिँ यहाँ पर्दैन, हामी चाहिँ खेल पत्रकार, हामी दुवैजना उस्तै हो मेरो लागि। बट होइन, सञ्जीव दाई अलिक अगाडि आउनुभयो मेरो लाइफमा डेफिनेटली।
बराबर है? ए, ओके।
त्यसमा त्यो एउटा भन्छौँ नि अलिकति त्यो सफ्ट कर्नर त भइ नै हाल्छ। अमन दाईको भनौँ न, अमन दाईसँग मैले पछि मात्र काम गर्न पाएँ। 2019मा फर्स्ट टाइम काम गरेको देखापढीमा, आरआर गोल्ड कपमा उहाँ चाहिँ ब्रडकास्ट डिरेक्टर हुनुहुन्थ्यो, म चाहिँ कमेन्टेटर थिएँ।
ए ए ए ए
सो उहाँ he came late in my life होइन। अब त्यति भन्दै गर्दा 2018मै पनि अमन दाईले हाम्रो कम्पनीले अप्रोच गरेको कि, अमन दाई र सञ्जीव दाई दुवैजनाले अप्रोच गरेको, तर 2018मै हामी काम गरिसक्थ्यौँ होला अमन दाईसँग होइन। त्यो जुरिन, त्यो चाहिँ भन्न खोजेको रेस्पेक्ट मेरो दुवैजनालाई उति नै थियो, अपर्च्युनिटी अफ वर्किङ मात्र अमन दाईसँग कम भयो।
जुरेन जुरेन।
Both of them are equal for me, दुवैजना उत्तिकै छ।
अमन दाइले त गाली पनि गर्नुहुन्थ्यो कहिलेकाहीँ, किनभने
अमन दाईको गाली तपाईँले पाउनुभयो भने सर होइन, त्यो एउटा ब्लेसिङ पनि भन्नु, किनभने भन्दाखेरि अमन दाईले सबैलाई गाली गर्नुहुन्न क्या।
हो है। अँ
उहाँले गाली कसलाई गर्नुहुन्छ भने when he thinks that person can do a little bit better होइन, उसले चाहिँ अझ बेटर गर्न सक्थ्यो भनेर होइन।
अँ
He is very outspoken obviously. हामीले अब अहिले त उहाँलाई डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट डिफ्रेन्ट हिसाबले देखि पनि रहेको छौँ, बट मलाई चाहिँ त्यस्तो लाग्छ एज अ मेरो लागि चाहिँ अमन दाई त्यस्तो मान्छे हो, अरूको लागि फरक हुनसक्ला, I don't know होइन। But he is somebody who really pushes you hard, really pushes you to the limit, र उहाँले तपाईँलाई बेटर नै बनाउनुहुन्छ। सञ्जीव दाई he has a own way of handling things. उहाँको डिप्लोमेसी नेपाली फुटबलमै वान अफ the best मानिन्छ कि। सो त्यो डिफ्रेन्ट डिफ्रेन्ट पर्सनालिटिजहरूसँग म भनौँ न चाहिँ हुर्किन पाएँ। I am in fact one of the blessed commentators ever. म बेस्ट हो थाहा छैन मलाई, तर ब्लेस्ड चाहिँ हो, म चाहिँ त्यसरी भन्छु।
Wow, nice, nice. Okay, दुई दुईवटा भएछ क्या।
I can anticipate को आउँदैछ। Oh okay, GOAT obviously. I don't want to go to the debate होइन, तर he is a gift for football.
अँ
उहाँको स्टोरी एउटा यस्तो इक्जाम्पल हो कि he gives you hope कि even if you have disabilities, तपाईँ केही चिजमा पछाडि हुनुहुन्छ भने it will not stop you from becoming the best होइन। जहाँको जस्तो स्टोरी थियो मेसीको छ, मेसीको he won everything होइन, उसले संसार जित्यो नि। As Peter Drury quotes, shake hand with paradise होइन।
हो हो।
सो त्यो चाहिँ is that person, he is somebody who change football for एउटा जेनेरेसन प्लेयर आउँछ क्या।
पेले आउनुभयो, he changed football in a way. Maradona आउनुभयो, he changed football in a commercial way. And this man came, he came in a different element and he changed football in his own way. And so did Ronaldo, होइन? सो एउटै जेनेरेसनमा दुईवटा प्लेयर पाउनु चाहिँ हाम्रो लागि एकदम अहोभाग्य, एकदमै हामी लकी छौँ, होइन? किनकि एकदमै डिफ्रेन्सेस हुन्छ क्या, एकदमै तपाईँको चाहिँ कम इन्स्टेन्सेस हुन्छ यस्तो लेभलमा तपाईँको त्यो लामो समयसम्म दुवैजना त्यो प्लेयरको क्वालिटी हामीले पाउनु भने हाम्रो लागि, हामी त एकदमै लकी जेनेरेसन हो। भोलिको जेनेरेसनले त्यस्तो लक पाउँछ पाउँदैन थाहा छैन, होइन?
थाहा छैन।
सो त्यो चाहिँ हामी पाएको छौँ and very lucky to have Lionel Messi in this world.
yeah, Okay,
मेरो
एन्टिसिपेसन यही नै थियो होला।
होइन, मैले अघि नै थाहा पाइसकेको थिएँ, देखाएको थिएँ मैले।
ए हो, ए हो र।
ए अँ, त्यो चाहिँ मैले यो अब अघि चाहिँ खासमा सञ्जय दाइपछि आउँछ होला भन्ने ठानेको। एनिवेज, अलिकति ऊ पनि भयो होइन, ट्रेकिङ जस्तो। एकदमै अनन्य मित्र मेरो। He is a different side personally, professionally. Professionally जस्तो भए पनि personally he has his own side, होइन? उसले उसको आफ्नो साइड देखाउँछ। Very good friend of mine. We been working for like almost अब 6 to 7 years, 6 years जस्तो।
young जेनेरेसनमा त अभिनव र आवाज त हो नि होइन अहिले?
होइन, अरू पनि हुनुहुन्छ अहिले। जस्तै अब हेम आइरहनु भएको छ, Hemraj Hamal is doing really good, होइन? सँगसँगै अरू साथीहरू पनि बिस्तारै बिस्तारै आइरहनु भएको छ। Subhash Humagain is really doing good. सुभाषले हाम्रो खेलकुदको लागि, आफ्नो प्लेटफर्मको लागि गरिरहनु भएको छ। Everybody is doing good. मेरो लागि त हामीले अब हामी ऱ्याङ्किङ कहिले पनि गर्दैनौँ कि, we just instant. हामी चाहिँ अब जो जहाँ छ, जे छ, उसले आफ्नो आफ्नो हिसाबले बेस्ट गर्ने भन्छौँ। सो उसको आफ्नो फ्लेभर छ। फेरि कसैको कस्तो हुन्छ भने म अलिकति इन्साइटफुल चिजलाई, म टेक्निकल एस्पेक्टलाई बढी नै निहाल्न खोज्छु। मेरो सिन्स बिकमिङ अ प्लेयर म त्यो मेरो आफ्नो एट्रिब्युट छ। हेमको अलिकति छुट्टै, अब उसको प्यासन एलिमेन्ट बेसी छ, उसको चाहिँ अलिकति अलिक ग्ल्यामर एलिमेन्ट बेसी हुन्छ, किनकि he worked in that area for a while, होइन?
आवाज
अझै पनि ऊ गरिरहेछ कति टाइममा, किनकि त्यो फ्लेभर पनि चाहिन्छ भन्छु क्या मैले।
कमेडी पनि राम्रो छ नि।
कमेडी त उसको कुरै नगरौँ, कमेडी टाइमिङ चाहिँ राम्रो छ भन्छ है उसको। मैले उसलाई एकचोटि जोक गरेर भने, this is just a joke, होइन, तेरो लाइफको सबैभन्दा बेस्ट कमेन्ट्री चाहिँ तैँले कमेडी कमेन्ट्री गरेर गरेछ साथी भनेर भन्छ कि। कमेडी उसले उसको आफ्नो एउटा different way of comedy commentary छ। उसले उसको अब हामीले यो वर्ल्ड कप भन्छु नि, जुन चाहिँ यो क्रिएटर्स कप गरेर हामीले गर्थ्यौँ नि त्यति बेलामा, त्यति बेला मैले गर्छ नि, त्यस्तो बेलामा त्यो टाइपको कमेन्ट्री चाहिँ नेपालमा कसैले गर्न सक्छ नि आजकल। त्यो चाहिँ तेरो सबसे बेस्ट भन्छु, होइन? No, but still is a wonderful guy, होइन? प्रोफेसनली पनि अहिले ग्रो गरिरहेको छौँ, हामीसँगै ग्रो गरिरहेछौँ। Wish him luck and for the days to come भन्छु म चाहिँ।
Okay, great. रोनाल्डोको बारेमा आइ नै सके होइन?
मैले भनि नै हालिसकेँ, होइन? Ronaldo is one of the goats, होइन? म चाहिँ गोट भनेको तपाईँको अब हाम्रो टाइममा चाहिँ दुईवटा भइदियो क्या, अब भइदियो।
दुईवटा गोट भयो।
म सिरियसली त्यही भन्छु। अब गोटको अब ग्रेटेस्ट अफ अल टाइम भनेको, ग्रेटेस्ट भनेको त सिङ्गुल्यारिटी हो नि त। तर त्यो ग्रेटेस्टमा एउटा एस थप्नु मन लाग्छ क्या आजको सिनारीमा, greatest of all time, होइन?
Of all time S थप्यो।
त्यो चाहिँ प्लुरलमा चाहिँ हाम्रोमा छ अहिले भन्छु। त्यो चाहिँ we very lucky त्यो हिसाबले।
ओके, यी दुईले 2026को विश्वकप पनि खेल्दैछन्।
खेल्छन्, खेल्छन्, दुवैले खेल्छन्।
पोर्चुगलको के छ चान्सेसहरू छ?
अब अनलेस एन्ड अन्टिल पोर्चुगलको, ए होइन, पोर्चुगलको अब क्वालिफाइङ चान्सेस त I think it's an healthy state, होइन? जहाँसम्म लाग्छ। अर्जेन्टिनाको पनि it's an healthy state, होइन? कन्मेबलबाट त तपाईँको I think it's going good. Messi ऊ युएसए जानुको सोल रिजन नै त्यही हो। He wants to play the 2026 World Cup, he wants to get accommodated त्यहाँनिर, होइन? ऊ आफै एड्याप्टेबल भएर त्यो सिनारीमा, because USA is a different world के। तपाईँ साउथ अमेरिका, युरोप भनेको कस्तो भने त्यहाँ एउटा त्यो एउटा टेम्परेचर, एउटा इन्भाइरोमेन्ट, एउटा सिनारियो, एउटा कल्चर हुन्छ भने त्यो कल्चरमा भिज्न जान पनि एकदम इम्पोर्टेन्ट हुन्छ क्या। धेरैजना मान्छेले त्यो एड्याप्ट गर्न नसकेको पनि सिनारियो छ, होइन? 1994 वर्ल्ड कप यो समय हुँदै गर्दाखेरि त्यहाँ धेरैवटा चिज भयो क्या, होइन? त्यो धेरैवटा एडाप्टेबिलिटीको एस्पेक्ट पनि थियो। त्यस्तो त्यो चिजमा चाहिँ मेसीले त्यो फर्स्ट स्टेप पहिले लिएको, started his steps early, होइन? Ronaldo, he went to the very very भनौँ न एउटा हाइली एउटा चाहिँ एकदमै राम्रो प्लान प्रोग्राममा गयो Al Nassr. That is an different aspect, but he wants to play the World Cup, होइन? I think one of the most oldest players we'll have in the World Cup होला। I think Gianluigi Buffon, I'm not sure, I think one of the oldest नै होला, होइन? He'll be 41, 42 something, 41 नै हो क्यारे, होइन? सो त्यो पाटोमा चाहिँ त्यही हिसाबले पनि he's a goat क्या, होइन? रोनाल्डो चाहिँ।
सो I think
बाँकी पोर्चुगलले जित्ने चान्सेस कतिको छ? किनभने टिम गेम अहिले एकदमै टिम राम्रो छ नि, भिटिना छ, अब अरू अरू पनि धेरै, अब नुनो मेन्डेस लगायत खेलाडीहरू चम्किरहेछन्।
जस्तै तपाईँले एक्ज्याक्टली यो तपाईँले नेसन्स लिगको गेम हेर्नुभयो भने फाइनलमा अब स्पेनसँग, स्पेन is the world भनौँ, जस्तै भए पनि उसले युरोपियन च्याम्पियन हो होइन। Depth is the most important thing होइन। र त्यो डेप्थ चाहिँ पोर्चुगलसँग छ। अहिले पछिल्लो समय तपाईँले हेर्दै जानु, अब वर्ल्डमा सबभन्दा राम्रो खेलाडी खेलिरहेको खेलाडीहरू को छ त हेर्दै जानुभयो भने if you ask भिटिनिया होइन। त्यसै गरी तपाईँले चाहिँ अब डिफेन्समै पनि हेर्दै जाने हो भने चाहिँ टप मोस्ट डिफेन्डर्सहरू पोर्चुगलकोमा पनि हामीले देखिराखेको छौँ। र उनीहरूको कस्तो भइरहेछ भने युथबाट एकदमै बेसी आइरहेको खेलाडीहरू छ। राफेल लियाओ भनौँ होइन, लेफ्ट विङमा, तपाईँको फरवर्ड लाइनमा अब sadly one of the prominent players we lost Diogo Jota होइन। अस्ति भर्खरै he lifted the trophy. अब त्यो एउटा बिग बिग लस हो, not only for Portugal but for Liverpool as well. But still then पोर्चुगलको पनि चान्सेस छ, जुन उनीहरूको अहिलेको डेप्थ अफ the team छ होइन, Bernardo Silva, Vitinha, Ronaldo and everyone. So I think त्यो चान्सेस त अभियसली छ। अब हाम्रो 2026 आउनुभन्दा अगाडि एआईलाई एक्चुली क्यालकुलेट गरायो भने त पर्सेन्टेजमै भनिदिएला कति कतिको चान्सेस छ होइन। अघिल्लो इभ्यालुएसनमा चाहिँ Argentina was the front runners. Probability analysis गर्दाखेरि सुपर कम्प्युटरले निकालेको डेटामा चाहिँ अर्जेन्टिना चाहिँ सबभन्दा बेस्ट प्रोबेबल टिम भनेको थियो, नभन्दै they were the champions होइन।
जित्यो।
अनि I think they have a very good chance, so does Argentina. किनकि अर्जेन्टिनाको मैले अघिल्लो पडकास्टमा नि भनेको थिएँ कि अर्जेन्टिनाको अब यो स्क्वाड चाहिँ गोल्डन जेनेरेसन जस्तै हो होइन, तर उनीहरूको एजिङ स्क्वाडमा चाहिँ त्यो फिल इन the blank चाहिँ अब उनीहरूले गर्दै जानुपर्छ फेरि होइन।
हो।
किनकि अब तपाईँको यो ब्याचको प्लेयर्सहरू त बिस्तारै तपाईँको त फेड अवे भएर जाने सिनारियो छ होइन। डिफेन्डर्सहरू तपाईँको मोलिना 29 थियो त्यति बेलामा, अब ऊ खेल्दै गर्दा 32 होला। अहिले तपाईँको डिपल तपाईँको 28, 29 थियो, ऊ खेल्दाखेरि 33 होला। They cannot perform in the same level होइन। सो त्यो पाटोमा चाहिँ अलिकति अब they need to bring in new players, अलिकति चाहिँ त्यो वर्ल्डभरि स्काउटिङ गर्न सक्यो र त्यसलाई चाहिँ इन्भल्भमेन्ट गराउन सक्यो भने अर्जेन्टिना अब गोल्ड माइन हो क्या वर्ल्ड फुटबलको। त्यहाँ भनेको अर्जेन्टिना ब्राजिल भनेको ब्राजिल पछिको अर्जेन्टिना नै होला जस्तो लाग्छ मलाई चाहिँ। त्यहाँ तपाईँले खोज्यो भने, गल्लीमै खोज्यो भने पनि एक दुईजना स्टार प्लेयर भेट्नुहुन्छ कि, त्यस्तो ठाउँ हो क्या त्यो चाहिँ होइन। सो त्यो चिज चाहिँ I think if they can utilize it properly र स्कलोनी एकदमै brilliant brilliant coach, he has the potential to bring out the best of the resources he has. So त्यो चिजमा पनि both of the teams are possible, तर अर्जेन्टिना भन्दा चाहिँ पोर्चुगलको बेसी चान्सेस देख्छु म अहिले पछिल्लो समय मेरो भनाइ हेर्ने हो भने चाहिँ अहिले यो सिनारीमा, because progressing into the World Cups अबको 9 महिना 10 महिना कति अब होइन, मोरलेस होइन एक वर्ष भनौँ न, हेर्ले एक हिसाबले जुनमा स्टार्ट हुन्छ एक वर्ष, एक वर्षमा चाहिँ तपाईँको हेर्ने हो भने चाहिँ Portugal has the better opportunity जस्तो लाग्छ मलाई चाहिँ मोरलेस।
अहिले ओके, ल हस्, धन्यवाद छ तपाईँलाई समयको लागि। Cheers one more time, thank you so much.
Cheers the for football.
बबाल भयो। इसी स्टोर अनामनगरको तर्फबाट एउटा iPhone 16 Pro Max एउटा ब्युटिफुल केस छ तपाईँलाई चाहिरहेको।
A okay, thank you so much. Okay ल,
यो चाहिँ हाम्रो बिबल युनिसेक्स सलोनको तर्फबाट यहाँलाई चाहिँ 10,000 रुपिस बराबरको चाहिँ यो जे गर्नुभए पनि हुन्छ, हाइड्रा फेसियल अनि अब फेस चम्काउने सबै कुराहरू हुन्छ, कपाल काट्ने।
ओ ओ wow, wonderful. Okay, सिनारियो र रिक्वायरमेन्ट हेरेर I think we can fill it up.
तपाईँलाई जानु अप्ठ्यारो लाग्यो भने मसँगै गए पनि हुन्छ।
ए होइन, तपाईँसँगै जानु पर्ला, तपाईँसँग अझै अलिक बढी प्रायोरिटाइज गर्ला नि त, अब त को आयो को आयो होइन, अनि यस्तो ठिकै छ।
हो, सँगै जाउँ न। होइन, तपाईँलाई चिनिहाल्नुहुन्छ definitely. So thank you so much for coming. एकदमै बवाल रमाइलो भयो मलाई त। म आज तपाईँको धेरै कुरा सुनेँ, किनभने मलाई सुन्न नै थियो, किनभने तपाईँले यस्तो मजाले कति कुराहरू एक्सप्लेन गर्नुभएको छ, मैले पनि धेरै कुराहरू बुझेँ पनि र हाम्रो साथीहरूले पनि धेरै कुराहरू सिक्नु पनि भयो। र कतिपय अब यो यसलाई चाहिँ एउटा सजेसनको रूपमा या हुन्छ नि एउटा हाम्रो नेपाली फुटबलको विकासको लागि केही न केही होइन, उहाँहरूले सायद अब हामी दुईजनाको गफबाट केही कुराहरू, तपाईँको एक्सपर्टिजबाट केही कुराहरू होइन, तपाईँले अहिलेसम्म देखेको भोगेको कुराहरूबाट, तपाईँले त फुटबललाई धेरै नजिकबाट निहालिराख्नु भएको छ, त्यो कुराहरू पक्कै पनि उहाँहरूले अलिकति हृदयङ्गम गरिदिनु भयो भने that would be a great thing for everyone होइन?
सुनेको त राम्रो हो खास होइन, बट होइन आफ्नो ओपिनियन्स हुन्छ, मेरो आफ्नो पर्सपेक्टिभ हो होइन। बट यस एउटा सिरियस थट चाहिँ चाहिन्छ, मेरै कुरा सुन्नुपर्छ भन्ने नि छैन, बट एउटा इन्टेन्सन र एउटा आफ्नो नियत चाहिँ एकदम स्वस्थ राखेर, स्वच्छ राखेर तपाईँ अगाडि चाहिँ बढ्नै पर्नेछ, because it's high time.
छैन छैन।
World एकदम अगाडि गइसक्यो। हामी चाहिँ नेपालको झन्डा फहराएर हामी रिप्रेजेन्ट गरेर नेपालको देशको नाम राख्छौँ भन्छौँ। हिजो उज्बेकिस्तान जस्तो देश, Uzbekistan is a very militant country के, त्यहाँ तपाईँको त्यहाँ जानु, तपाईँको भिजादेखि लिएर त्यहाँ बस्नु एकदम गाह्रो। त्यहीँ पनि हेर्नु त तपाईँको कतिजना मान्छे छ हिजो उज्बेकिस्तानभन्दा हाम्रो बेसी छ कि जस्तो लागेको थियो उहाँ त कता कता होइन, त्यस्तो हेर्दाखेरि क्राउड।
नेपालीहरू।
सो त्यस्तो छ सपोर्ट वर्ल्ड फुटबलमा। अब एउटा सानो कुरा तपाईँहरूले यसै पनि लामो भइसक्यो होइन, मैले हिजो देखेको उज्बेकिस्तानको एफएको युट्युब च्यानलमा 325,000 people were watching when it was streaming properly. नेपालको हाइएस्ट रेकर्ड 1 मिलियन प्लस छ वुमेन्समा त्यो होइन, वुमेन्स फुटबलको अहिलेको क्रेज पछिल्लो समय। अस्ति युएसए र क्यानाडाको USMNT versus Canada women's national टिमको हेरेको 5-6 हजार पनि छैन कि उहाँहरूको भ्युवर्स, जब कि उनीहरूको रिसोर्सेस कस्तो छ, कोचेस कस्तो छ, मान्छे कस्तो छ, स्टेडियम्स कस्तो छ।
है।
हाम्रो यत्रो क्राउड छ, यसलाई आज युटिलाइज गरेन भने त त्यो 1 लाखबाट 5 लाख, 1 लाख, 1 मिलियनबाट 50,000 घट्दै घट्दै जान्छ नि त त्यो त।
त्यो पनि 5,000मै पुग्न बेल हुँदैन।
त्यो पनि 5,000मा पुग्न बेर लाउन्न। So you need to protect that, it's very very high time भन्छु म चाहिँ।
ग्रेट सर, फेरि एकचोटि।
ल एकचोटि cheers, cheers for football.
Yes.
ल thank you so much for inviting.
Thank you.